आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्सको विशेष श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी विलुप्त बनेको राज संस्था बिउताउने एजेन्डा बोकेर सडक आन्दोलन गरिरहेको छ। अर्कोतर्फ भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदनमा पनि आन्दोलित छ। आज मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको गन्तव्य, राज संस्थाको पुनरागमनलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सांसद ज्ञानेन्द्र शाही। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले अघि विषयवस्तु प्रवेश गराएँ, तपाईँहरूको एजेन्डा यो राज संस्था फर्काउने हो कि गृहमन्त्रीलाई पदबाट निकाल्ने हो?
अनि दुईटा कुरा यस्तो हो, राज संस्था भनेको हाम्रो सामूहिक एजेन्डा हो। अहिले चाहिँ के हो भने गृहमन्त्रीले जुन भिजिट भिसा प्रकरणमा जुन गतिविधि गर्नुभएछ त्यो गतिविधि त मान्छे बेच्ने कुरा हो नि, यो त ह्युमन ट्राफिकिङ हो नि, सिधा मानव बेचबिखन हो नि। यस्तो जघन्य अपराधमा चाहिँ हामीले गृहमन्त्रीको छानबिन गरेर दोषीमाथि कारबाही होस्। र अहिलेको गृहमन्त्री रमेश लेखक मात्र यसको दोषी होइनन्। यो कृष्ण प्रसाद सिटौलादेखि लगेर अहिलेसम्म यसको सबै हात
अहिलेसम्मका सम्पूर्ण रामबहादुर थापा बादल, नारायण काजी, रवि लामिछाने, शक्तिबहादुर बस्ने, विमलेन्द्र निधि,
सबै जो जो गृहमन्त्री पहिला भएका छन् 2064देखि अहिलेसम्मको छानबिन गरौँ भन्ने हो हामीले।
तपाईँहरूको माग यो हो। तपाईँहरू मागबाट पछि हट्नुहुन्न अहिले गृहमन्त्रीको मागबाट?
हामी हटेका छैनौँ। हामीले संसदको नियमित अभ्यास जुन संसदीय अभ्यास हो त्यो अभ्यासलाई पूर्णता दिएर हामी यो काम अगाडि बढाइराखेका छौँ।
त तपाईँलाई जनताले चाहिँ यो बहिष्कार गृहमन्त्रीको पछि मात्रै लागिरहनुभन्दा जनताका दैनिकीका जल्दा बल्दा समस्यामा चाहिँ सम्बोधित केन्द्रित हुन चाहेको खोजिरहेको छ नि जनताले, होइन र?
अनि यो चाहिँ
त्यो कुराले तपाईँले चाहिँ सरकारलाई घेराबन्दी गर्न सक्नुहुन्छ नि।
तपाईँ
महल पाएका छैनन्,
अचम्म लाग्छ मलाई, मान्छे बेच्ने कुरामा पनि छानबिन गर नभन्दा यो कसको मुद्दा हो? जनताको मुद्दा नभएर कसको मुद्दा हो यो? तपाईँको कोही छोरीबेटीहरू बेचिया छ? थाहा पाउनुहोस् न आज साउदीमा, दुबईमा, कतारमा।
त्यसलाई कानुन बनाएर व्यवस्थापन गर्नु न,
कानुन त छ त, कानुन छ नि त, कानुन त छ नि।
कानुन बनाएर।
भिजिट भिसामा मान्छे बेच्न पाइन्छ, मानव बेचबिखनको कानुन छैन यो देशमा? कानुन छ नि।
तर त्यो स्वेच्छाले पनि गएका हुन् नि तिनीहरू,
सोही इच्छाले मान्छे बेच्न पाइन्छ, भिजिट भिसा मान्छे बेच्न पाइन्छ, मान्छे बेच्न पाइन्छ।
त्यो जानेहरू स्वेच्छाले पनि गएका हुन्। जानुहुन्छ हुँदैन त्यो चाहिँ आफ्नो ठाउँमा छ तपाईँले,
भिजिट भिसामा मान्छे गए ल, गइसकेपछि मान्छे चाहिँ कामदार भनेर बेच्न पाइन्छ।
तर जानेहरूलाई स्वेच्छाले गएका हुन्। कुवेतमै छन् 60,000।
मान्छे भिजिट भिसामा गएर मान्छे बेच्न पाइन्छ। अनि मान्छे बेच्ने मुद्दा सदनमा गृहमन्त्रीलाई हेर्दा यो जनताको मुद्दा नभएर के यो सत्ताको मुद्दा हो? यो जनताको मुद्दा हो। र अर्को कुरा, विकास भन्ने कुरा मुखले गर्ने होइन, त्यसका नीति हुन्छन्, त्यसको नियम हुन्छ, त्यसको पद्धति हुन्छ।
मैले त्यही भनेको, त्यही नीति नियम चाहिँ बनाउनु नि भनेको मैले तपाईँलाई।
कसरी गर्नुहुन्छ तपाईँले? के आधारमा विकास गर्नुहुन्छ?
अबदेखि मान्छे बेच्न नपाउने नियम चाहिँ तपाईँले कडा कानुन गर्दै हुन्छ नि त।
नियम छ, अलरेडी कानुन छ। मानव
त्यसको प्रभावी के कारण कार्यान्वयन भएको छैन, संशोधन गरिदिनु न त।
कारण के कारणले भएन भने त्यो कानुन संशोधन गरेर होइन, त्यसलाई लागू गर्ने निकाय गतिलो हुनु परेन। अब यसै गरेर गृहमन्त्रीलाई कारबाही गर भन्दाखेरि साथ दिँदैनन् न।
तर अख्तियार तपाईँहरूले बनाएको, संसदले बनाएको संविधान अन्तर्गत रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त छानबिन त गरिरहेछ नि, त्यसको पनि त अर्थ त होला नि, सम्पूर्ण कुरा संसदमै ल्याएर हाल्ने हो,
तपाईँलाई म आज दुई चारवटा कुरा मात्र सोध्न चाहेको है पत्रकार साथीलाई, तपाईँ अब सिनियर पनि हुनुहुन्छ। नेपालको संविधानको धारा 240 पढ्नु भएको छ, के भन्छ 40ले? संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदले नियुक्ति गर्ने हो नेपालको अख्तियारदेखि लिएर जति पनि संवैधानिक आयोगका प्रमुख गरौँ।
गर्ने हो
अब सुन्नुहोस्, काम किन हुँदैन भने संवैधानिक परिषदको अध्यक्ष को हुन्छ,
प्रधानमन्त्री।
सदस्य को हुन्छ?
त्यहाँ तोकिएकै छ, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलको नेता, प्रधान न्यायाधीश र केही मन्त्रीहरू पनि छन् अहिले।
5 जना 6 जना हुन्छ, सभामुख, राष्ट्रसभाको अध्यक्ष, विरोधी दल प्रधान न्यायाधीश र अनि उपसभामुख। यी मान्छे को हुन्? राजनीतिक व्यक्ति हुन् कि होइन? यिनीहरूले नियुक्ति गरेको मान्छे अख्तियारको आयुक्त र प्रमुख आयुक्त हुन्छ। यिनीहरूले नियुक्ति गरेको मान्छे प्रधान न्यायाधीश हुन्छ, होइन?
त्यो त बहुदलीय व्यवस्थाको चरित्रै हो नि त।
यो घटिया व्यवस्था हो, यो घटिया हो, होइन?
तपाईँ त व्यवस्थै मान्नुहुन्न। अहिले म तपाईँलाई त्यहाँ जान लान्छु होइन, तपाईँ त्यही व्यवस्थामा सांसद हुने सुवर्ण अवसर प्राप्त गर्नुभएको छ, सेवा सुविधा प्राप्त गर्ने अवसर पनि प्राप्त हो।
अहिले एकछिन सुन्नुहोस् न। अनि होइन, कसैको बाउ
जुम्लाको एकजना साई ठकुरीको छोरो यो व्यवस्थाको लाई प्रयोग गरेर संसदमा डुक्रिन अवसर पाएको छ।
कठै भएर तपाईँको सोच देखेर पनि मलाई दया लाग्छ।
त त्यो व्यवस्था
56 सालमा सांसद हुन्थ्यो कि हुँदैन थियो? जवाब दिनु। 56मा।
तपाईँ अहिले सुन्नु न, हुन्थे
अनि खै त यो व्यवस्था नआए पनि सांसद हुन पाइन्थ्यो त। म सामान्यपातिको हुन्थ्यो त, हुन्थ्यो त।
पञ्चायतकालमा मान्ने पनि हुन्थे, मनोनित हुन्थे, तर पञ्चायतको जय गाउनु पर्थ्यो क्या।
ल खै अहिले
तपाईँ अहिले पञ्चायतकालमा हो भने तपाईँलाई लगाएर मार्शल लगाइसक्थे, थुनिसक्थे, तर यो व्यवस्थाले तपाईँलाई खुलम खुला हिँड्न चाहिँ दिएका छन्।
खै खै त खै त खै त होइन, अचम्म लाग्छ। एउटा तपाईँको उमेर समूह छ क्या एउटा यो देशमा भ्रम छर्ने एउटा उमेर समूह छ, तपाईँहरूकै उमेर समूह होइन।
तपाईँ राजा ल्याउने तपाईँको विचारमा मेरो विमति छैन, विचार फेरि अझै हुन्छ, तपाईँ राख्न पाउनुहुन्छ,
एकछिन तपाईँहरूको एउटा उमेर समूह छ यो देशमा जसले गलत कुराको भ्रम मात्रै छर्छ।
हो कहिले गर्दैन,
ल पञ्चायतमा यदि थुन्ने हो भने म 3 जना मान्छेको नाम दिन्छु। पञ्चायतका विरुद्धमा नानीमैया थापा लड्नु भयो, याद छ तपाईँलाई? सांसद हुनुभयो, खै त उहाँलाई थुने खै कतिपटक जेल हाल्यो?
थाहा छ, समात्थ्यो छोड्थ्यो।
होइन होइन, कतिपटक जेल हाल्यो? जेल कतिपटक हाल्यो?
रूपचन्द्र विष्टदेखि लिएर द्रोणाचार्य छेत्रीदेखि लिएर तपाईँले पद्मरत्न तुलाधरसम्मको कुरा गर्नुभयो होला होइन, भीमबहादुर श्रेष्ठको कुरा गर्नुभयो होला।
अनि ल भन्नु न, रूपचन्द्र विष्ट ल होइन, पद्मरत्न तुलाधरलाई कतिपटक थुन्यो पञ्चायतमा?
पञ्चायतमा थुन्ने छोड्ने गरिरहनु, उहाँहरूले कहिलेकाहीँ बोल्न पनि दिँदैन थियो।
कतिपटक थुन्यो? कहिले थुन्यो? ल कहिले बोल्न दिएन? अहिले पनि संसदको रेकर्डमा हेर्न पाइन्छ त। संसदको रेकर्डमा आज पनि त पद्मरत्न तुलाधरले बोलेका कुराहरू छन्।
तर तपाईँले आफ्नो विचार राख्ने सुन्दर अवसर त
यो चाहिँ कुरा कस्तो, यस्तो तल्लो स्तरको कुरा नगरौँ, किनभने बोल्न पाइँदैन।
कसरी तल्लो स्तर हुन्छ? शेरबहादुर देउवाको जिब्रो कसले डढाएको?
कसले सरकारले डराएको?
केपी ओलीलाई 14 वर्ष कालकोठरीमा कसले राखेको?
होइन होइन, तपाईँले मान्छे मारेपछि राख्दैन, धर्मप्रसाद ढकालको घाँटी काटेपछि राख्दैन।
ए मान्छे मारेको?
ल कस्तो कुराहरू, मान्छे मारेको ज्यानमान्य उद्योगको मुद्दा छ त।
जुन आन्दोलनको जगमा नेपालमा गणतन्त्र आयो, तपाईँले ल्याउन खोजेको राज संस्था कहाँ छ थाहा छैन,
कसले? त्यही भएर तपाईँका छोराछोरी कहाँ छन्?
कहाँ छ थाहा छैन। मेरा त यहीँ छन्,
तपाईँका छिमेकीका कहाँ छन्? विदेशमा बेल्चा हुँदैछ।
विदेशमा पनि छन्, तर आउँछन्।
हजुर,
पढ्न जाने कुरालाई राजाका छोराछोरी पढिरहेछन् नि।
कसरी आउँछ?
सुन्नु, तपाईँले ल्याउन खोजेको राजा कि बनाउन खोजेको हृदयेन्द्र पनि विदेशमै पढिरहनु भएको छ क्या।
अनि आउँछन् कसरी? राजा कस्तो व्यवस्था ल्यायो? होइन एकछिन, कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूको पुस्ताले? कहिलेकाहीँ मलाई देख्दाखेरि पनि हाँसो लाग्छ।
तपाईँलाई राष्ट्रपति बन्ने अवसर पाउनुहुन्छ यो व्यवस्थामा।
साराका होइन बनेर के हुनुहुन्छ? के हुन्छ? विद्या भण्डारी राष्ट्रपति भयो देशमा के? रामचन्द्र पौडेल राष्ट्रपति भयो के? भोलि रामवरण यादव भयो के? भोलि तपाईँ आउनलाई भयो के?
यत्र महिलाहरूको उन्नति प्रगति भएन कि
उहाँ राष्ट्रपति हुने बित्तिकै बिचरा हाम्रा दिदीबहिनीहरू कुबेदा काम गर्न जानु परेन, होइन कुबेदा काम गर्न जानु परेन।
होइन? होइन, तपाईँलाई ऐन कानुनले 54 सालदेखि
यो यस्तो हो क्या हजुर।
तपाईँ कुवेत, त्यो तपाईँले भनेको कुरा सत्य छ नि, त्यसमा फेरि मैले कुवेतमा जानु पनि परिराखेकै छ।
होइन, अनि किन संसारको सबभन्दा व्यवस्था सही छ कि गलत छ भन्ने कुरा भनेको तपाईँको भाषणले र तपाईँले गलत डाटा प्रस्तुत गरेर होइन। जम्मा जनतालाई चाहिएको तीनवटा कुरा हो यो देशमा। आधारभूत आवश्यकता परिपूर्ति हुनु पर्यो, शिक्षा पाउनु पर्यो, रोजगारी पाउनु पर्यो र देश धनी बन्न पर्यो, सुखी र सम्पन्न हुन पर्यो।
पर्यो, हुनु पर्यो।
आज 80 लाखभन्दा बढी युवाहरू तपाईँले भनेकै यही गणतन्त्र आएदेखि गएको विदेशमा।
80 छैन, 40को सेरोफेरोमा छन्,
त्यो तपाईँलाई लाग्छ नि, त्यो तपाईँलाई लाग्ने हो, केपी ओली कार्यकर्तालाई लाग्ने हो 40 भनेर है।
40को सेरोफेरोमा होइन, त्यता नजानु न, होइन, 40 लाख छन् क्या तपाईँसँग छ डाटा?
होइन केपी होइन, 40 लाख कसरी छन्? के किन छैन? इन्डियाको डाटा हेर्नु भएको छ जहाँ हाम्रो रेकर्डै हुँदैन।
इन्डियामा त पञ्चायतकालमा झन् धेरै जान्थे, त्यो त अवसरै मात्रै इन्डिया जाने थियो क्या पञ्चायतकालमा त, पासपोर्टै दिँदैन थियो पञ्चायतकालमा।
ल भन्नुहोस्, यो तपाईँलाई लाग्छ क्या? होइन होइन, अनि तपाईँलाई किन दिने? यही देशमा रोजगारी हुन्छ त किन पासपोर्ट दिनु पऱ्यो? अनि तपाईँलाई आज म घुमाउन चाहन्छु, वीरगञ्ज चिनी मिल नाम सुन्नुभएको छ?
अहिले त्यो बेचे, त्यो गलत गरे, सुन्नु सुन्नु, त्यो गलत गरे मै भनिदिन्छु नि त, होइन?
अनि हेटौँडा टेक्सटाइलको कसले बेच्यो? तपाईँको केपी ओलीले बेच्यो, तपाईँको काङ्ग्रेस शेरबहादुर देउवाले बेच्यो, होइन होइन, जसो पनि उनीहरूले बेचे, होइन होइन होइन।
काङ्ग्रेसको पालामा तपाईँ त्यति बेला काङ्ग्रेसको सत्ता थियो, केपी ओली नभन्नु, त्यसरी भ्रम पनि छर्नु हुँदैन क्या।
ल देख्नुभयो, केपी ओली भन्दा कति मुटु दुख्छ तपाईँहरूको, भित्र डक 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 हुन्छ।
होइन, दुख्दैन, होइन, सत्य हुन्छ नि।
यो एउटा रियालिटी
केपी ओलीले अहिले फेरि केही बेच्ने ल्याएर छन्, 7वटा उद्योग बेच्ने चाहिँ ल्याए, त्यो तपाईँलाई भनिदिन्छु नि म तथ्याङ्क है, म भनिदिन्छु नि।
एउटा कुरा छ। एकछिन म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले यदि
त्यति बेला काङ्ग्रेसले बेचेका
तपाईँले एकछिन सुन्नुहुन्छ भने पहिला तपाईँले भन्नु, एकछिन तपाईँ बोल्नु न, म बोलिनँ हजुर, एकछिन मेरो कुरा सुन्नु।
त्यो गलत थियो, मै भन्ने। ल अब भन्नुहोस्, तपाईँको व्यवस्थापतिको रिजर्भेसन चाहिँ के के हो?
रिजर्भेसन के भने यो व्यवस्थामा देश बन्दैन। कारण किनभने, कारण बताउनु दिनु न, तपाईँ बोल्नै दिनुहुन्न।
कारण खुलाउनु न।
पहिलो कुरा यो व्यवस्थामा देश किन बन्दैन भन्ने कुरा स्पष्ट कहाँनिर जानुहोस् भने हामीले संविधानका केही धाराहरू यस्तो गलत धाराहरू लेखेका छौँ, ती धाराका कारणले गर्दा यो देशमा सुशासन कायम हुँदैन। जस्तै संविधानको धारा मैले अघि नै भने, यो नेपालको संविधानको धारा जस्तै हामीले स्पष्टका साथ पढ्ने हो भने जस्तो नेपालको संविधानको धारा 284, 153, 129, 157, 238 जस्ता धाराले यो देशमा भोलि हामी पनि प्रधानमन्त्री भयौँ भने पनि
ल भनिदिनुहोस् त्यो अब यसका गलत गलत कुराहरू चाहिँ के हो? के के छ भनिदिनुहोस् त जनताले बुझ्ने गरीमा।
केही गर्न सकिन्न
केही गर्न सकिँदैन। जस्तो नेपालको संविधानको धारा 284 ले संवैधानिक परिषदको व्यवस्था गर्छ। संवैधानिक परिषदको व्यवस्था भनेको के हो भने आज अख्तियारमा, निर्वाचन आयोगमा, सर्वोच्च अदालतको न्यायाधीश यो पार्टीको कार्यकर्ता नियुक्ति गर्छ। यो संविधानको धारा 284 क्यान्सल हुन पर्यो। अर्को धाराले कतिले गर्छ भने धारा नेपालको संविधानको धारा 157 मा महान्यायाधिवक्ता नियुक्ति गर्छ। महान्यायाधिवक्ता भनेको देशैभरिका सरकारी वकिलको हाकिम हो। कुनै पनि देशमा कुनै पनि सत्ताधारी पार्टीको कार्यकर्ताले बलात्कार गरे पनि मुद्दा चल्दैन। कारण किनभने महान्यायाधिवक्ताले रोक्छ। महान्यायाधिवक्ता नेपालको संविधानको धारा 157 अनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने प्रचलन छ, हैन?
हुन्छ, त्यो प्रधानमन्त्रीको सल्लाहकार पनि मानिन्छ।
ल भन्नुहोस्। अनि त्यो सरकारी वकिल कार्यालयको हाकिम पनि हो भने उसले मुद्दै लिन दिँदैन। अनि अर्को प्रहरीको बढुवा र सरुवा गर्ने जुन कानुन छ नेपालमा, मन्त्री स्तरीय सचिव स्तरीय निर्णय हुन्छ, जो हुनै नहुने, उसको विभागको अलग्गै हुनुपर्ने हो नि त। हो यस्ता किसिमका कानुनी प्रावधानले गर्दा अर्को न्याय परिषद, संविधानको अर्को धाराले के भन्छ, न्याय परिषद धारा 153 ले भन्छ। त्यो न्याय परिषद भनेको को हुन्छ? न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ, सदस्य बार एसोसिएसन भनेको पार्टीको झोले कार्यकर्ताहरूको सङ्गठन हो, ऊ मान्छे सदस्य हुन्छ। अब अर्को सदस्य कानुन मन्त्री हुन्छ, अर्को सदस्य प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्ति हुन्छ।
हुन्छ।
अनि तिनीहरूले नियुक्ति गर्ने हो देशको न्यायाधीशहरू, जिल्ला अदालतको न्यायाधीश, पुनरावेदनको न्यायाधीश, सर्वोच्च अदालतका केही न्यायाधीशहरू न्याय परिषदले नियुक्ति गर्छ। भने त्यो न्याय परिषदमा पार्टीको कार्यकर्ता बाहेक बढी हुँदैन। अनि देशभरि के गर्छन् भने अख्तियारमा पनि आफ्ना कार्यकर्ता राख्छन्, न्यायालयमा पनि आफ्ना कार्यकर्ता राख्छन् र प्रहरीमा पनि कार्यकर्ता राख्छन्। अनि जति भ्रष्टाचार गरे पनि मुद्दा नचल्ने, जति अपराध गरे पनि दोषी ठहर नगर्ने। अनि तपाईँहरू जस्ता पत्रकार पनि हुन्छन् त्यहाँ फेरि, अनि पार्टीका कार्यकर्ता छन् नि देशमा पत्रकार, कन्सा गतिलो हुन्छ तपाईँहरू। अनि यो एमालेको पत्रकार, यो राप्रपाको पत्रकार होइन।
होइन, पत्रकार जति गतिला तपाईँहरू नि गतिलो हुनुहुन्छ।
अनि हामी त सिधै पार्टीमा गइसकेका मान्छे हो, हामी राजनीति गर्ने हो खुलम खुला। यदि तपाईँ राजनीति गर्नु होइन, अनि पत्रकारिता मैले भनिनँ, पत्रकार हेर्नुहोस्, यो काङ्ग्रेसको पत्रकार, यो एमालेको पत्रकार, यो राप्रपाको पत्रकार, यो माओवादीको पत्रकार हो।
पत्रकार, केही पत्रकार गलत पनि होलान्, तर पत्रकारिता गलत छैन। भने तपाईँले अहिले यो कुरा ल्याउनु भयो नि, अब दुईटा तपाईँले संविधानको तपाईँलाई थपिदिन्छु, अहिले अझै नराम्रो कुरा पनि यो संविधानको म थपिदिन्छु, म तपाईँकै पक्षमा बोल्ने है।
चुनाव लड्ने हो भने हामी जस्तो सिधा अब यो कुराहरू के छ भने
अर्को निर्वाचन प्रणाली छ क्या, तपाईँले अस्ति जितेर आउनु भयो नि, त्यो निर्वाचन पनि अलिक खर्चिलो होइन, होइन, त्यसमा पनि केही कुरा सुधारको आवश्यकता छ मैले भन्ने।
जस्तो निर्वाचन प्रणालीमा त कमसेकम
अब यसको अर्थ संविधान संशोधन मार्फत खराब कुराहरू चाहिँ हटाउने कि या व्यवस्थै निकाल्ने?
अनि के कसरी हटाउनुहुन्छ, कसरी हटाउनुहुन्छ संविधान संशोधन? संविधान संशोधनलाई संविधान संशोधन होइन, एकछिन एकछिन तपाईँलाई म आज अचम्मको कुरा सुनाउँछु, सायद तपाईँलाई पनि थाहा छैन होला।
ल्याउनु न, तपाईँ ल्याउनु न, दुई तिहाई ल्याएर छैन व्यवस्थापन।
संविधान संशोधन गर्न कतिजना सांसद चाहिन्छ भन्नु त मलाई अहिलेको व्यवस्था अनुसार?
275 को बडा आउनु पर्यो होइन, दुई तिहाई चाहियो,
त्यसको कतिजना चाहियो? कति हुन्छ? 185। अनि नेपाल सांसदको चुनाव कति पर्छ, कतिजनाको हुन्छ?
165।
20जना कहाँबाट ल्याउनुहुन्छ?
त्यो त प्रणाली हामीले अपनायौँ नि त, त्यसलाई खारेज गरौँ नि त,
त्यो खारेज गर्न त व्यवस्था खारेज गर्नु पर्यो, नत्र के हो त?
ए व्यवस्थै गर्नुपर्छ।
त्यो कुरा चाहिँदैन भनेर कसैले भन्नु भने त व्यवस्था खारेज हो नि।
अनि त्यति बेला फेरि तिनीहरूको बहुमत थियो नि त, त्यो त मान्नुहुन्छ नि।
ल ल ल भन्नु ल।
राजाले पनि रहरले त सत्ता छोडेको होइन नि त्यति बेला।
अनि एकछिन सुन्नु, एकछिन सुन्नु,
सुन्नु न, तपाईँलाई मन नपर्ला, मलाई मन नपर्ला,
राजातिरका कुरा अहिले पछि गरौँला, पहिला पहिला भन्नुहोस् ल। संविधान संशोधन
त्यति किनभने संविधान त्यति बेलाको अङ्क तालिकामा यो चाहिन्छ भन्नेहरू बहुमत थिए नि त, तर तपाईँ त्यहाँ हुनुहुन्थेन, तपाईँकै पार्टीका मान्छेहरू पनि थिए त्यति बेला।
तपाईँको तपाईँको पुस्ता र हाम्रो एकछिन, तपाईँको पुस्ता र हाम्रो पुस्तामा कुरै यही कुरा बुझ्दैनौँ हामी। तपाईँहरू चाहिँ केपी ओली चाहिँ क्रान्ति गरेर जेल गयो भन्नुहुन्छ, हामी चाहिँ धर्मप्रसाद ढकालको घाँटी काटेर जेल गयो भन्छौँ है।
त हो, त्यही खराब छ।
किनभने त्यो चाहिँ अदालतको रेकर्ड हो।
किनभने केपी ओलीले तपाईँलाई यत्तिको बोल्ने हैसियत केपी ओलीले बनाइदिया हो,
केपी ओलीले बनाइदियो, गठै
नभए तपाईँ अहिले जुम्लामै हुनुहुन्थ्यो होला।
कठै बरे ह्याट।
त्यसरी चाहिँ भन्न हुँदैन। एउटा राजनीतिक नेतृत्वले शेरबहादुर देउवाले जिब्रो चाहिँ जिब्रोमा करेन्ट नलाइदिएको थियो भने तपाईँहरू अहिले जुम्लामै हुनुहुन्थ्यो।
केपी ओलीले बोल्न शेरबहादुर देउवाले कसले जिब्रो होइन, एकछिन हाँसो लाग्यो तपाईँले कतिसम्म भरम पालेर बस्नु हुँदो रहेछ क्या।
ज्ञानेन्द्र शाहीज्यूलाई म यति चाहिँ स्मरण पनि गराउँछु।
शेरबहादुर देउवाको जिब्रोमा करेन्ट लगायो होइन, एकछिन तपाईँले कति भरम पाल्नु हुँदो रहेछ भन्ने कुरा यहीँबाट थाहा पाएँ क्या।
फेरि तपाईँको विचारलाई सम्मानै गर्छु है म।
शेरबहादुर देउवाको जिब्रोमा पञ्चायतले करेन्ट लगाएको हो कि पार्टीको कार्यक्रममा जाँदाखेरि माइकको तार मिलाउँदाखेरि करेन्ट लाग्यो? गएर एकछिन रिपोर्ट हेरेर आउनु न, झुटो कुरा बोल्ने खुले टेलिभिजन अगाडि
होइन, तपाईँले कति मान्छे मरे, शहीद कति भए,
शहीद हुन्थे के का शहीद हुन्?
त्यो होइन
आफ्नै दाजुभाइ मार्न आउने शहीद हुन्छ? के परिवर्तन भयो? खै 56 सालमा म अहिले तपाईँलाई एकछिन उदाहरण भन्छु। पहिला के थियो? गाविस थियो कि थिएन? पहिला गाउँ पञ्चायत थियो। म पञ्चायतको कुरा गरिनँ, पञ्चायतभन्दा पछाडिको कुरा गरेँ।
थियो। पञ्चायतकालमा चुनाव लड्न उसको सदस्य हुनु पर्थ्यो जनवर्गीय सङ्गठनको।
ए म पञ्चायत सुन्नु, पञ्चायत ल पञ्चायतभन्दा म पछाडि गएँ।
ल 46 भन्दा पछाडि गएँ। ल पहिला गाविस अध्यक्ष हुन्थ्यो कि हुँदैन थियो?
हुन्थे
अहिले त्यही गाविस अध्यक्षलाई के भनिन्छ? गाउँपालिका अध्यक्ष। पहिला मेयर हुन्थ्यो कि हुँदैन थियो?
हुन्थे
हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो कि हुँदैन थियो?
हुन्थे,
अनि अहिले मेयर एक पञ्चायतको कुरा छोड्नुहोस् न, मैले पञ्चायतको कुरा गरिनँ, म 46 भन्दा पछाडिको कुरा हेरेँ, 46 भन्दा पछाडिको कुरा हेरेँ।
तर त्यति बेला चाहिँ पञ्चायतलाई समर्थन गरेका मान्छेहरू चुनाव लड्थे क्या।
त माओवादीको युद्धको कुरा गर्नुभयो क्या तपाईँले? शहीद भए भन्नुभयो। ल भन्नुहोस्, पहिला गाविस अध्यक्ष तलब खान्थे खाँदैन थियो? किन नबोले? बोल्नु न, खान्थे खाँदैन थियो।
होइन, पहिला खान्थेन,
अहिले गाउँपालिका अध्यक्ष तलब खान्छ खाँदैन?
खान्छन्, त्यो खारेज गर्नु न, त्यो गलत गर्नुभयो नि त तपाईँहरूले।
एकछिन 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 एकछिन, मैले गरे होइन नि, यो तपाईँका केपी ओलीले गरे, यो
मलाई नभन्नु न, म केपी ओलीको कार्यकर्ता होइन क्या, सुन्नु न।
तपाईँको गहन थापाले गरे। म प्रस्तुत त त्यसरी हुनुभएको छ नि त।
होइन होइन, म पत्रकार हो क्या, तपाईँमाथि प्रश्न राख्ने मेरो अधिकार छ, तपाईँले यो अधिकार छिन्न सक्नुहुन्न ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई प्रश्न गर्ने अधिकार छ मेरो।
ल भन्नु, पत्रकार हो केपी ओलीले, केपी तपाईँले केसम्म भन्नु भने केपी ओलीले तपाईँ अधिकार छ, तर केपी ओलीको हनुमान हुने अधिकार छैन नि।
होइन होइन, म छैन कसैको हनुमान, तपाईँलाई भने नि।
तपाईँले भन्नुभयो नि सिधै केपी ओलीले बोल्न दियो अरे, केपी ओलीले बोल्न दियो यो देशमा?
त्यति बेला जेल कसले लगेर राख्यो?
कसले कसले पञ्चायतमा बोल्न पाइँदैन थियो?
पञ्चायत थिएन, लगेर भीमबहादुर श्रेष्ठलाई, थापाजीहरू थुप्रैहरूलाई लगेर जिउँदै कसले जलायो?
रेडियो थिएन, होइन रेडियो थिएन, टेलिभिजन थिएन, खै त अस्ति मलाई थियो नि त। अनि अस्ति कसले सुखानीमा अनि धर्मप्रसाद ढकालको घाँटी चैट चैट काटेपछि गोली हान्दैन?
सुखानीमा कसले मारे? केपीले। सुखानीमा 5 जनालाई दिउँसै लगेर गोली ड्याङ ड्याङ कसले हाने?
हान्छ त, अहिले पनि हान्छ त यो देशमा। तपाईँलाई अहिले यहीँ अगाडि आएर कसैले गोली हानेर मार्यो भने पुलिस आएर त्यो हत्यारालाई मार्छ। अरूलाई मार्दाखेरि चाहिँ तपाईँ रमाउने, अनि अरू मऱ्यो भने अपराध भन्ने हो।
होइन, अपराध कसैले गर्न पाउँदैन।
अनि के का लागि मारे सुखानीमा? सुखानीमा के तपाईँको टेलिभिजनभित्र कार्यक्रम चलाए हिसाबले मारे हो?
उनीहरू त क्रान्ति गरेर गएको थियो नि त।
के को क्रान्ति? मान्छे मार्न पाइन्छ क्रान्तिमा?
उनीहरूको त क्रान्तिले तपाईँको राष्ट्र संस्थै विलुप्त भयो क्या।
के के विलुप्त यस्तो आउँछ त, आउँछ त।
तपाईँले जगाउन खोज्दै हुनुहुन्छ, सुन्नु न। होइन, लु कहिले आउँछ राजा त्यो मलाई भनिदिनुहोस् त।
कहिले? म ज्योतिष हो, जुन दिन तपाईँहरू जस्ता मान्छेको दिमागमा राजा चाहिन्छ यो देशमा भन्ने सोच परिवर्तन हुन्छ, त्यो दिन आउँछ राज संस्था। तपाईँहरू त घरको आमा बेचिसके पछाडि पनि सही हो भन्ने लाइनमा हुनुहुन्छ तपाईँहरू।
होइन, त्यो तपाईँ त्यत्रो आमाको त्यत्रो अपमान नगर्नुहोस् न,
आज हालत कस्तो भयो देशको? नेपाल आज के छ हालत?
आमाको अपमान गर्नु हुँदैन क्या, जन्म दिने आमाको अपमान गर्नु हुँदैन।
हामीले यो देशमा हाम्रो चेलीहरूलाई के भन्छौँ? एकछिन सुन्नु न, यो छोडा होइन, सुन्नु न।
तपाईँको राजनीति गर्ने तपाईँलाई छुट छ, तर गाली गर्दा आमाको नाम लिने छुट छैन तपाईँलाई।
तपाईँहरूलाई अहिले पनि भने, आज यो देशमा हामीले के भनेर पूजा गर्थ्यौँ महिला दिदीबहिनीहरूलाई? हामीले देवीको रूपमा लिन्छौँ कि लिँदैनौँ? सरस्वती लक्ष्मी भन्छौँ, तर आज अर्काको देशमा बेचिनु परेको छ। यही हो तिमीहरूको व्यवस्था, तपाईँहरूले ल्याएको यही हो व्यवस्था, व्यवस्था यही हो।
तपाईँलाई अर्को कुरा भनिदिउँ, तपाईँलाई भनिदिउँ, बम्बईको कोठीमा बेचिन्थे पञ्चायतकालमा, अहिले त्यहाँ छ, हट्या छ।
अनि ल भन न, ए ल हेर,
सुन्नु न, सुन्नु, तथ्य पेस्ट गर्दैन त मैले।
होइन अचम्म मलाई के लाग्छ भने तपाईँहरूको जस्तो मान्छेहरूले गर्दा नै, तपाईँहरू जस्तो उमेर समूहको मान्छेले नै गर्दा आज यो देश बर्बादीतिर गयो भन्ने कुरामा म करिब करिब कन्फर्म छु।
त्यति बेला पनि बम्बईको कोठीमा बेचिन्थे क्या।
किन थाहा छ? न यिनीहरूले उद्योग चल्न दिए, न कल कारखाना चल्न दियो तपाईँको पुस्ताले, न रोजगारी जान्न दियो, न तपाईँको आएर कल कारखाना।
होइन, त्यो कुरामा तपाईँको कुरामा म सहमत भएँ, तर यसको अर्थ अब तपाईँ मलाई यति भनिदिनु न, अब म तपाईँलाई यति भनिदिनुहोस्, गणतन्त्रभन्दा राज संस्था के कारण ठिक त्यो चाहिँ भनिदिनु न, तपाईँ तर्क राख्नु न।
अब जस देशमा के पायो राज संस्था हो, राज संस्था के कारण?
ल के कारण? तपाईँलाई मैले त दिएँ त यो अहिले प्रत्यक्ष प्रसारण त मैले, होइन, गणतन्त्र के के कारण बेठिक हो सुन्नु न।
सुन्नु, गणतन्त्र, यो गणतन्त्र एकछिन यो गणतन्त्र हो, यो गणतन्त्र हो
यसलाई अघि तपाईँले भने झैँ व्यवस्थालाई सुधार्नका लागि संविधानका धारामा रहेका समस्याहरू त अहिले त संशोधन गरिदियो भने त राम्रो हुन्छ होला।
दाइ। म तपाईँलाई एउटा भन्छु, यो गणतन्त्र हो।
यो काम गरिदिनुहोस् त तपाईँ पनि। संविधान संशोधनको प्रस्तावै हालिदिनु न, एक्लै सिङ्गै सिङ्गै यो तपाईँ हालिदिनु त।
होइन होइन, म आज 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 तपाईँलाई म एउटा कुरा भन्छु क्या, हालेर के हुनुहुन्छ? बहुमत चाहिएन,
होइन, एजेन्डा त फ्लो त हुन्छ नि त, एजेन्डा प्लेन उठाइदिनु न, होइन,
एजेन्डा उठाइरहेको छौँ त सडक मजाले सडकमा सदनमा उठाइरहेको छौँ, लिखित हालिरहेको छौँ।
लिखित हालिदिनु न। आज संसद खुल्दैछ, तपाईँहरू बन्द चल्न दिनुहुन्न, होइन
तपाईँलाई त के लाग्छ थाहा छ? त्यो हाल्दै भइदिए भए त्यहाँबाट पास फेल हुन्थ्यो र फेल भयो भने अबको 3 वर्ष फेरि हाल्न पाइँदैन।
होइन, त्यस्तो पनि होइन, बहस हुन्थ्यो, बहस हुन्थ्यो, तपाईँले हाल्न पाउनुहुन्छ, पाउनु पनि पर्छ।
होइन, तपाईँको तपाईँलाई याद छ कि छैन?
सुन्नु न, त्यसका लागि ल्याएको हो यो गणतन्त्र अथवा यो व्यवस्था।
संवैधानिक होइन, एकछिन, संवैधानिक व्यवस्थामा अध्ययनै नगरी तपाईँले मसँग बहस गर्नुहुन्छ। एकपटक कसैले संशोधन हाल्यो र त्यो संशोधन यदि संसदबाट फेल भयो भने त्यो सदनभरि फेरि ल्याउन पाइँदैन, थाहा छ छैन?
तपाईँको एजेन्डा संसदले पो फेल गरायो होला त, त्यसमा किन डराउनु भएको? तपाईँको एजेन्डा त मर्दैन नि,
अनि हामी त छौँ त, सडकमा छौँ, सदनमा छौँ, आज पनि हामीले संसद बहिष्कार गरिराखेका छौँ।
एजेन्डा त मर्दैन नि त। तपाईँले त्यो त पाउनु पनि पर्छ, तपाईँले हाल्न दिनु पनि पर्छ।
म तपाईँलाई एउटा कुरा भन्छु,
सुन्नु न, तपाईँ एक्लै भए पनि दिनुपर्छ, तपाईँको सङ्ख्या छ बरु,
एकछिन सुन्नु, हामीलाई त्यो एक्लैसँग मतलब भने एक्लै जिते हो, त्यो कसैको त्यो केपी ओलीको निगाहमा जिते होइन, मैले चाहिँ है व्यक्तिगत रूपमा।
होइन।
अब अर्को कुरा सुन्नु,
तपाईँको केपी ओलीका त्यहाँका प्रदेश सांसदसँग तपाईँको गठबन्धन भयो भन्ने सुनिएको, अहिले म त्यता जान चाहन्न।
कसले के को कहिले गर्नु होइन, मलाई हाँसो लाग्छ यार, तपाईँहरू कति भरम भरम कुरा ल्याएर छर्नुहुन्छ है।
तपाईँ जनताबाट अनुमोदितै मान्छे हो, त्यो कुरामा म अहिले प्रश्न उठाउँदैन, होइन।
सायद तपाईँहरू जस्ता मान्छेले
तपाईँ राजेन्द्र लिङ्गदेनलाई केपी ओलीले भडालर जिताइदिया तपाईँको, होइन, हाल्नुभयो त्यो त लेनादेना भयो होला, तर तपाईँ आफ्नो बलमा चुनाव जित्या मान्छे हो।
कसले केपी ओलीलाई पनि त राजेन्द्र लिङ्गदेनले जिताएको, अनि झापाको
तपाईँलाई मै भनिदिन्छु, तपाईँ जुम्ला पुग्दा मैले पनि यसो त्यहाँ सोधपुछ पनि गरेका थिएँ, होइन।
मैले अहिले एउटा कुरा भने के भने
तपाईँलाई मात्रै चाहिँ के हो भने यो व्यवस्था फालेर राजा ल्याउनु पर्ने कारणहरू भनिदिनु न, एकदम तर्कपूर्ण कारण हालिदिनु त।
म बताउँछु, पहिला म बताउँछु तपाईँलाई।
जस्तो म तपाईँले अघि भन्नुभयो, म पनि तपाईँहरूसँग सम्मोहित हुन पाऊँ क्या।
म पहिला कुरा के हो भने हामीले राजा शासन गर्ने ल्याउन खोजेको होइन, पहिलो कुरा यो बुझ्न पर्यो। तपाईँहरू जस्तो उमेर पुस्ताले एउटा के भनिरहेछ भने राजा राजतन्त्र ल्याउन थाले भनेर ढोल पिट्दै हिँडिरहेको छ। हामीले राजतन्त्र होइन, राज संस्था स्थापित गर्न खोजेको। भोलि प्रधानमन्त्री स्पेन जाँदै हुनुहुन्छ अबको 2-4 दिनपछि, त्यहाँ पनि राजा छ। अस्ति थाइल्यान्ड जानुभयो, त्यहाँ पनि राजै छ है।
छन् राजा भएका मुलुक विकसित पनि छन्
अनि बेलायतमा पनि राजै छन्, पनि होइन विकसित छन्, एक नम्बरमा छन्।
होइन।
लक्जमबर्ग कहाँ हो? राजावाद देश होइन?
गणतन्त्र चाहिँ उन्नतै उन्नत, राजा राज संस्था खराबै खराब भन्ने त मैले नेपालको कन्टेक्समा मात्रै गरिरहेको छु कुरा होइन।
अब ल भन्नुहोस्। अब मैले भन्न खोजेको के भने अब भनेपछि हामीले त बोल्नै पाउनु दिनु बोल्न तपाईँ हामीले किनभने एउटा देशको अभिभावक चाहिन्छ, राष्ट्रपतिभन्दा राज संस्था ठिक छ।
जापानमै छन्, बेलायतमै छन् होइन, अस्ट्रेलिया जस्तो देशले राखिदिरहेछ, क्यानाडाले त मानकै बनाएर राख्छ। मैले थपिदिएको तपाईँलाई नि, राष्ट्रपतिभन्दा राष्ट्र
किन राष्ट्रपतिबाट के हुन्छ भने एउटा त्यसका दुई चारवटा हामीलाई डिमेरिटहरू छन्।
दलको जाने भयो, दलबाट निर्वाचित हुने भयो।
किनभने हाम्रो देशको पहिला इतिहास होइन राष्ट्रपति। जस्तो अमेरिकाले राष्ट्रपति मान्यो, भारतले राष्ट्रपति मान्यो भने उनको इतिहास राजा होइन। न अमेरिकामा कहिले राजा थियो, न भारतमा कहिले युनाइटेड भारतको राजा कहिले पनि थिएन।
त्यहाँ विभिन्न समूह थिए, एकत्रित थिएनन्।
समूह थिए। जब भारत भन्ने बन्यो त्यतिखेर गणतन्त्रमै बन्यो हो भने नेपाल भन्ने देशको इतिहास, भुटानको इतिहास, बेलायतको इतिहास, स्पेनको इतिहास, यहीँ दुवै
आदिम राज संस्थाको इतिहास छ, मैले थपिदिएँ तपाईँलाई, थियो भनौँ न अहिले।
हाम्रो राजसंस्था राष्ट्र हो। त्यो भए हुनाले अहिले हामीले के भनेपछि राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्ने, सेरोमोनियल राख्ने, इज्जतका, देशको इज्जतका लागि वास्तव त्यो।
इज्जत, देशको इज्जतका लागि, त्यति हो नि त तपाईँहरूको कुरा।
अब त्यसमा दुईटा फाइदा हुन्छ। एउटा फाइदा के हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूको इज्जत र मान र प्रतिष्ठालाई हामीले कब्जा गर्न सक्छौँ। जस्तो उदाहरणका लागि टाढा जानु पर्दैन, हाम्रो महेन्द्रको कुरा, वीरेन्द्रको कुरा पनि छोडिदिनुहोस्, यही ज्ञानेन्द्र सरकारकै कुरा गर्नुहोस्। भर्खरै भुटान भ्रमण गरेर आउनुभयो, भुटानले दिएको स्वागत भनेको त्यो ज्ञानेन्द्र शाहलाई मात्र होइन नि त, सिङ्गो हाम्रो 3 करोड नेपालीलाई दिएको स्वागत हो। त्यसै गरेर ज्ञानेन्द्र शाह हिजो राजै हुँदाखेरि भारत भ्रमण र आजको राष्ट्रपतिको भारत भ्रमण हेर्नुहोस्, टाढा जानु पर्दैन। यो एउटा मान, इज्जत र प्रतिष्ठा, विदेशीले गर्ने इज्जत र मान र प्रतिष्ठाका लागि एउटा संस्था चाहियो भन्ने एउटा मुद्दा थियो।
तपाईँको त्यो सैद्धान्तिक कुरा त्यो हो तपाईँको होइन, इज्जत, नेपालको इज्जतका लागि।
अर्को भनेको अर्को अर्को राष्ट्रिय एकता कायम हुन्छ। किनभने अहिले राष्ट्रपति काङ्ग्रेसका हुन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्ने लाइनमा हुनुहुन्छ, जो कुरा सार्वजनिक सञ्जालमा आइसके। पूर्व उपराष्ट्रपति त माओवादीको कार्यकर्ता बनिसक्नुभयो, मिटिङ होइन पदाधिकारी पनि गइसक्नु, उपाध्यक्ष भइसक्नु।
उहाँ मिटिङमै सहभागी भइसक्यो, त्यो देखिसक्यो दृश्य आयो।
भनेपछि यस्तो किसिम हो होइन भनेपछि यो कुरा चाहिँ एउटा राज संस्था भयो भने, अनि फेरि हामी भनेको हिन्दू, बुद्ध, किराँत र वैदिक सनातनको देश हो यो।
उहाँहरूले इज्जत राखिदिनु भएन भन्ने तपाईँको आरोपमा दम पनि छ, त्यसमा मै सपोर्ट गरिदिन्छु तपाईँलाई।
अहिले कोही मान्छे कम्युनिस्ट भएर हिन्दू चाहिँदैन भनौला, अरू भनौला, त्यो आफ्नो ठाउँमा छ होइन।
कम्युनिस्टले हिन्दू भनेका छैन।
यो कम्युनिस्टहरूले नै हिन्दू मासिया त हो यो देशमा, बाहुनले मासिया देश त हो यो हिन्दू। अब हेर्दाखेरि पुजारीको छोरो हिन्दू राष्ट्रै पुजारीको छोराले मास्दै होइन भने चाहिँ अब गिरिजाप्रसाद बाहुनै, केपी ओली बाहुनै, माधव नेपाल बाहुनै, बाबुराम बाहुनै, पुष्पकमल बाहुन, बाहुना छोराले मासिया देश होइन यो।
पुष्पकमल
अब होइन त्यो
बाहुनले सत्ता लिनुहुन्थेन भन्ने त सैद्धान्तिक तपाईँको कुरा होला होइन हो?
मैले होइन त्यस्तो पनि जातिको कुरा होइन, होइन त्यस्तो मेरो कुरा होइन।
किन ठकुरीहरूकै जस्तो सत्ता भन्ने फेरि तपाईँहरूको त्यो विरासत चाहिँ हाम्रो हो भन्ने भन्नु न, तपाईँ ठकुरी हो नि त।
तर होइन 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 होइन
तपाईँ राजाको उत्खननको कुरा गरिरहनु भएको छ भने तपाईँ पनि राजै हो नि त सानोतिनो।
मैले एउटा कुरो के भन्छु भने पुष्पकमल दाहालले टिका लाउँछ नि लाउँदैन? ब्राह्मण हो कि होइन? ब्राह्मणको सन्तान हो कि होइन?
उहाँले त्यो त्यस्तो दृश्यहरू खासै देखिएको छैन।
र केपी ओलीले लाउँछ नि? पशुपतिमा गएर ढोको पढिसक्नु म त पुष्पकमल दाहाल
अब उहाँले कहिले टिका नलाएको मैले थाहा पाएको छैन, थाहा पाएदेखि है मेरो 30-32 वर्ष पत्रकारितामा केपी ओलीले नलाएको चाहिँ मलाई थाहा छैन।
होइन। अनि ल भन्नु न, गिरिजाबाबुले गिरिजाबाबु लाउनुहुन्छ कि नै?
प्रचण्डले लाएको होइन, गिरिजा बाबुले पनि लगाइदिनुहुन्थ्यो।
गिरिजा। अनि जब आफ्नै धर्म हिन्दू राज्यलाई हिन्दू राज्य चाहिँदैन भनेर सहमति गर्ने यही बाहुनका छोराहरू होइनन्? अनि मैले यो कुरा भन्न पाउने कि नपाउने?
त्यो त पाउने, तपाईँ पाउनुहुन्छ।
हो, मैले सत्तामा आयो भन्ने होइन, मैले सत्तामा आयो भने होइन, त्यो कुरा सत्य हो।
तपाईँ अभिव्यक्ति स्वतन्त्रता दिएको छ नि तपाईँलाई संविधानले तपाईँलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ।
संविधान उनीहरूले नै बनाएको हो नि त, त्यो धर्मनिरपेक्षता त उनीहरूले बनाएको हो नि त।
तपाईँले हिन्दू ल्याउँछु भन्न पनि पाउनुहुन्छ, राजा ल्याउँछु भन्न पनि पाउनुहुन्छ, संविधानले त तपाईँलाई त्यो दिएको छ।
हो हो। अब मैले भन्न खोजेको के भने अब यो हिसाबले एउटा राष्ट्रिय एकता कायम हुन्छ, धर्म संस्कार सबैको जगेर्ना हुन्छ, एउटा अभिभावक भयो भने देशमा सुशासन हुन्छ र शासन गर्ने मान्छे चाहिँ राजाले गर्ने होइन भन्ने हिसाबमा हामीले राष्ट्र संस्थामा आएको नम्बर 1।
होइन, एक ओके।
दोस्रो भनेको यो देशको अहिले जो प्रधानमन्त्री छ यो जनताको मान्छे होइन। अहिलेको देशको प्रधानमन्त्री सांसद मात्रै हो।
शासकीय स्वरूप हाम्रो त्यस्तो बनायौँ भन्ने कुरा होइन।
हो, अब यसलाई चेन्ज गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। बनायो भन्दैमा यो गीता होइन नि त, यो त्रिपट होइन, यो होइन, यो तपाईँको आएर बाइबल होइन, यो कुरान होइन नि त, चेन्जै गर्न नपाउने भन्ने होइन नि त, यसलाई चेन्ज गर्न पाइन्छ।
पाइन्छ, संविधान त गतिशील दस्तावेजै हो फेरि।
हो अहिलेको कुरा हो। अहिलेको मैले भन्न खोजेको के भने यो जसरी तपाईँको जनताबाट निर्वाचित भएन प्रधानमन्त्री, यो जनताको प्रधानमन्त्री होइन, उहाँ झापाको एउटा निर्वाचन क्षेत्रको सांसद मात्रै हो भने प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित गर्ने भनेर हामीले राज संस्थासहित यो मुद्दा बोक्यौँ। अब अर्को कुरा चाहिँ प्रदेश संरचना हामी पाल्न सक्दैनौँ, किन खर्चिलो भयो, अव्यवस्थित भयो, देशको इकोनोमी अहिले हामीले 25, 26, 27 खरब ऋण पुग्यो। अब ऋण ल्याउँदै यहाँ प्रदेश पाल्दै गर्न त सकिँदैन अनि प्रदेश राखेर केही फाइदा छैन। यति सानो देशमा एउटा सङ्घ सरकार र एउटा स्थानीय सरकार भयो भने देश काफी हिसाबले चल्छ भने यो प्रदेश संरचना खारेज गरौँ भने। अर्को भनेको हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य, के अरे यो वैदिक सनातन सहितको हिन्दू
वैदिक सनातन, पहिला हिन्दू मात्र है त, यो मैले थपिदिएँ। वैदिक सनातन
सहितको हिन्दू अधिराज्य, हिन्दू अधिराज्य, किनभने यो हाम्रो पहिचान हो होइन।
सहितको हिन्दू अधिराज्य, वैदिक सनातन सहितको हिन्दू अधिराज्य। तपाईँले बोन छुटाउनु भयो, यहाँ बोन पनि थपिदिन्छु यहाँ हाम्रो एउटा
होइन वैदिक सनातन भनेपछि सबै आइहाल्यो होइन। अब यो चाहिँ किन भनेपछि यो हाम्रो पहिचान हो। आज यो देशका
तपाईँहरूकोतिर मस्टो छ, मस्टो पनि पर्यो त्यसमा।
वैदिक सनातनभित्रै परिहाल्यो, यो अब मस्ट भने हिन्दूभित्रै पर्ने हो, वैदिक सनातन हो होइन। त्यो भए हुनाले हामीले यसलाई वैदिक सनातन सहितको हिन्दू अधिराज्य भनेको हाम्रो पहिचान हो र पहिचान मात्र होइन, भोलि हामी यसलाई टुरिज्मका हिसाबमा विकास गर्न पनि सक्छौँ। विश्वभरिका बुद्धिस्टलाई नेपाल होइन, विश्वभरिका बुद्धिस्टहरू नेपाल ल्याउने धर्मको मात्र प्रचार गऱ्यौँ भने 1% मात्र बुद्धिस्ट आए पनि यो देशमा तपाईँको 60 करोड बुद्धिस्ट छन्।
बहुधार्मिक देश,
ल 1% मात्र आयो भने त कति धेरै आउँछ नि, 10% आइदिए मात्रै भने पनि 60 लाख बुद्धिस्टहरू नेपाल आउँछ। विश्वका 121 करोड हिन्दूहरू छन्, त्यो हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल नेपालमा छ भने 10% आयो भने त छन् 12 तपाईँको 1 करोडभन्दा 1.5 करोडभन्दा बढी मान्छेहरू नेपाल आउँछ। अब यत्रो मान्छेहरू नेपाल आयो भने भोलि हामीले टुरिज्मका रूपमा यो देशलाई विकसित गर्न सक्छौँ। जस्तो आज मक्का मदिना गरेका छ होइन, विश्वभरिका मुसलमानहरू जाने मक्का मदिना गरेका छ, त्यसै इजरायलको जेरुसलम गरेका छ, भ्याटिकन सिटी गरेको छ, त्यो त धार्मिक पर्यटन हो नि त।
धार्मिक पर्यटन।
भने हामीले हो जस्तो अहिले गरिसक्यो त, जस्तै अयोध्यामा राम जन्मेको कुरा, अनि यो चाहिँ एउटा एउटा यो हाम्रो आस्था मात्रै नभएर यो देशको सबभन्दा ठुलो इकोनोमी पनि हो।
इन्डियाले पनि आफूलाई त्यो ढङ्गले कति कहिले विकास गरिरहेछ। अस्ति चाहिँ प्रयागमा चाहिँ 65 करोड मान्छे गएर
यो एउटा गरौँ। अनि संवैधानिक निकायमा चाहिँ राजनीतिक नियुक्ति बन्द गरौँ, धारा 284 खारेज गरौँ। यसका लागि हो, अब यसका लाने
कसरी लाने त त्यसको छिर्ने मार्ग भन्नु, जाने पठाउने बाटो त चाहियो नि त होइन?
दुईटा तरिका। एउटा तरिका चाहिँ संविधान संशोधन हो, त्यो सम्भव नै छैन। किन सम्भव छैन भने नेपालको संविधानमा सांसद स्वतन्त्र हुँदैन। अहिलेको संविधान अन्तर्गत जानन्, अब सांसद स्वतन्त्र हुन्छ, सांसद पद जान्छ।
व्हिप लाउने भन्ने तपाईँको होइन?
सांसद यदि स्वतन्त्र भइदिया भए यो कुरा सही थियो। कसरी हुँदैन भने संविधान संशोधन गर्नका लागि 185 सिट ल्याउनुपर्छ, जो नेपालमा सम्भवै छैन। ल चुनाव हुन्छ जम्मा 165 को, चुनाव हुन्छ 165 को, चाहिन्छ 185। अब 20 जना मान्छे ल्याउने त समानुपातिकै हो। अब त्यो समानुपातिक भनेको कस्तो हुन्छ भने पार्टीको अध्यक्षले या पार्टीले निर्णय विरुद्धमा गइदियो भने उसको पदै जान्छ, उसले
जान्छ, त्यो त सङ्ख्याले भने हुन्छ, तल्लो पनि तानेर ल्याउन पाइँदैन, जान्छ।
होइन पदै जान्छ सिधै। भनेपछि अब शेरबहादुर देउवालाई चित्त बुझ्नु पर्यो, बल्ल संविधान संशोधन हुने भयो।
होइन, समानुपातिकमा नेताका कोटरीका मान्छे जान्छन्, तपाईँले त्यो कुरामा मै भन्ने त तपाईँलाई होइन, किनभने अब अभ्यास पनि हामीले त्यसै गऱ्यौँ नि, त्यस्तै गरिएको देखियो होइन।
ल भन, अब भनिसकेपछि यसबाट त सम्भव छैन। अब सम्भव के हो? अब सडक आन्दोलन हो र जनतालाई जागरुक गर्ने हो।
समानुपातिकको अभ्यास सकारात्मक देखिएन, त्यो त मै भनिदिन्छु माननीयज्यू तपाईँलाई।
त्यही भए हुनाले हामीले सडक सङ्घर्षको बाटो रोज्यौँ। बासै यो
अब तपाईँ तर सडक सङ्घर्ष गर्नका लागि केपी ओलीलाई चाहिँ ज्यानमारै होस् त भन्नु पर्दैन होला।
कसले जाने
यही तर्क केपी ओलीज्यू तपाईँ यो 12 बुँदे मार्फत तपाईँहरू संविधान बन्द यो गल्ती गर्नुभयो होइन, यो कुरामा तपाईँ आउनु पर्यो भन्न तपाईँहरूले सौहार्दपूर्वक वार्ता गर्दा पनि त होला नि त
किन त? अनि तपाईँलाई एकछिन यसो गर्नु पर्ला जस्तो लाग्छ मलाई। तपाईँ केपी ओलीको साह्रै ठुलो अन्धभक्त हुनुहुँदो रहेछ।
होइन। मैले तपाईँलाई चाहिँ होइन, मैले अन्धभक्त भएन, त्यसरी नलाउनु न मलाई, म पत्रकार हो, सुन्नु न होइन।
फेरि पनि पत्रकार जस्तो लागेन मलाई लागेन, मलाई नलागेको कुरो भन्न पाएँ नि होइन।
तपाईँ एउटा कुरो छ, अर्काको विचारको सम्मान गर्नुपर्छ। मैले तपाईँको विचारको सम्मान भने नि मैले तपाईँलाई होइन, मैले अघि भनिसकेँ नि, तपाईँ एक्लै भए पनि राजा ल्याउँछु भन्न चाहिँ पाउनुहुन्छ, त्यसका लागि मै लडिदिन्छु, बुझ्नु।
अनि मैले सम्मान गरेँ तपाईँलाई एकछिन पर्दैन तपाईँ।
तर तपाईँले आफ्नो विचार राख्दा अर्कालाई तेजोवध गाली चाहिँ गर्न पाउनुहुन्न, गाली गर्न पाउनुहुन्न मान्नुज्यू।
अनि मैले के गाली गरेँ र? मैले तपाईँ केपी ओलीको अन्धभक्त रहेछ भने र आज बने र हो पनि तपाईँ।
र नेपालीको संस्कार पनि होइन त्यो,
मैले कहाँ गाली गरेँ त? मैले केपी ओलीको तपाईँ अन्धभक्त हुनुहुँदो रहेछ भने तपाईँलाई मैले कसरी मैले अन्धभक्त देखेँ भने अहिलेको मुद्दा सबै मुद्दा सकिसकेको थियो।
होइन। तपाईँ आज मेरो पाहुना पनि हो, मैले तपाईँलाई धेरै खेर्न पनि मिल्दैन, पाहुनालाई त भगवान् मान्नुपर्छ। होइन होइन, म तपाईँलाई आउँदैछु, त्यो ल्याउँदैछु।
फेरि तपाईँ जोडेर के बनाउनु भयो? केपी ओलीलाई हत्यारा भन्नु आउनु।
होइन होइन, मैले तपाईँलाई सुन्नु न, सुन्नु, तपाईँले यही कुरा गरमा गरम बहस गरिदिनु न संसदमा, मेरो माग त्यति हो।
म एकैछिन तपाईँ
तपाईँलाई मैले संसद किन विरोधमै मात्रै ल्याइराखेको तपाईँलाई,
एक कसले संसदमा त मैले यही कुरा बोलेको छु त, हेर्नु भएको छैन?
यो बाहेक अरू कुरै उठाउँदिनँ भन्नु न, तपाईँले पाउनुहुन्छ 5 वर्षमा।
धापाको धरबसा ढकाल काट्या मान्छेलाई कारवाही गर केपी ओली तिमी हत्यारा हो भने संसदमै बोलेको छु तपाईँले। गएर हेरे हुन्छ त रेकर्ड। तपाईँको टेलिभिजन आएर बोल्यो भने ठान्नुभयो मलाई। अनि अर्को कुरा, तपाईँले कानुन हेर्ने हो कि होइन?
अनि तपाईँ कानुन त हेर्नु परिहाल्छ, कानुन त हेर्नु।
होइन, केपी ओलीलाई 14 वर्ष जेल हाल्दाखेरि त्यतिखेर अदालतले गरेको फैसलाको प्रतिलिपि के छ यसै पढ्नु न।
तर किताब के आइसक्यो थाहा छ तपाईँलाई?
होइन, किताबको कुरा छोड्नु न,
केपी ओली त त्यो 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 घटनामा संलग्न नभई भागेर भारत पुगेको सार्वजनिक भइसक्यो।
ए छोडिदिनु न, त्यो तपाईँलाई लाग्छ। तर अदालतले 14 वर्ष जेल हाल्दाखेरि फैसला के गरेको छ, त्यो फैसला मान्ने कि नमान्ने? तपाईँ अदालत मान्नुहुन्छ कि नै?
स्वतन्त्र न्यायपालिकाको पक्षपाती हो म।
बच्चेपाती भने त्यतिखेरको फैसला के छ? केपी ओली राजनीतिक बन्दी हुन् त्यो भनेको छ फैसलामा। ज्यान मान्ने उद्योगको मुद्दा चलाएको छ। कुरा गर्नुहुन्छ।
त्यो त पञ्चायतले दुरुपयोग गर्यो होला नि, अहिले तपाईँले दुरुपयोग गर्यो भनिरहनु भएको छ नि त, होइन?
ए ए ए ए ए ए ए तपाईँलाई त्यस्तो लागिहाल्छ नि।
होइन, त्यति बेला
पञ्चायतले तपाईँहरूलाई मरेर चुडिएको थियो क्या हो जस्तो लाग्छ मलाई। यत्रो कल कारखाना खोलिदियो, बाटा खोलिदियो, जे पनि आयो त्यही प्याट प्याट गरिरहेको छ, प्याट प्याट गरिरहेको जतिखेर त होइन।
त्यसमा नजानु न मलाई। बाटा त त्यति बेला भन्दा अहिले म त्यता जाँदिनँ। तपाईँसँग आज म सैद्धान्तिक कुरै गर्न खोजिरहेको छु क्या मान्यज्यू।
सैद्धान्तिक कुरा गर्नुहोस् न।
तपाईँ राजा होइन, अब राजा आउने बाटो अहिले तपाईँलाई दुईवटा छ क्या, तपाईँले राजा ल्याउन लाग्नु भएको छ।
हामीले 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 फेरि हामीले
यो सुन्नुहोस् है, यो संविधानमा 4वटा पिल्लर छ हो। एउटा गणतन्त्र छ, सुन्नुहोस्, एउटा धर्मनिरपेक्षता छ, सुन्नु न, एउटा सङ्घीयता छ होइन, एउटा समानुपातिक निर्वाचन प्रणाली छ नि त। केही पिल्लरहरू छन् संविधानमा जुन पिल्लर तपाईँ भत्काउन चाहनुहुन्छ हो, र भत्काउनका लागि अहिले भत्काउन चाहिरहनु भएको छ नि त होइन र, उखेल्न चाहनु भएको छ नि त्यो 4वटा पिल्लर होइन होइन।
हामी बस्छ उखेले होइन, सुधार्न चाहेको।
यी 4वटा गर्नका लागि कि तपाईँले आन्दोलनको आँधीबेरी सृजना गरेर अहिले भएका दलहरूलाई जसरी हिजो राजाले सत्ता उनीहरूलाई बुझाउनु पर्यो त्यस्तै आँधीबेरी सृजना गर्न तपाईँले ल्याकत राख्नुपर्छ कि अब आउँदो चुनावमा तपाईँले जनतालाई मेरा मुद्दा यी हुन्, तपाईँ मलाई भोट दिनुहोस्, तपाईँले अघि भनेका सुन्दरकै कुरा, नेपालको इज्जत गयो, इज्जत लिलामी भयो, राजा ल्याउँदा मात्रै नेपालको इज्जत हुन्छ, त्यसकारण हामीलाई भोट दिनुहोस् भनेर जनताबाट 2/3 ल्याएर संविधान यही हलबाटै संशोधन गर्ने बाटो छ। अब यो दुईटा बाटोमा तपाईँहरूले रोज्ने चाहिँ के हो
हामी सडक सङ्घर्ष गरिराखेका छौँ, सिधा कुरो छ। हाम्रो आन्दोलन जारी छ, गरिराखेका छौँ।
भनेपछि जसरी अप्रिल आन्दोलन गरेर दलहरूले राजालाई घुँडा टेकाए, त्यसै गरी दलहरूलाई घुँडा टेकाउन तपाईँहरू त्यो बाटोमा लाग्नु भएको छ
होइन, अब तपाईँसँग मैले बहस गरेँ भने धेरै तितो हुन्छ। तपाईँ चाहिँ अध्ययनै नगरी बोल्नु हुँदो रहेछ। राजाको आन्दोलन के थियो? राज संस्था फाल्ने थियो 62-63 को आन्दोलन के थियो?
होइन? अब मैले तपाईँलाई सुन्नु न, राजाले होइन सुन्नु सुन्नु सुन्नु, राजाले वैशाख 11 गते सुन्नु न,
अनि एकैछिन होइन, म तपाईँसँग बहस गर्न सकिनँ हजुर। तपाईँलाई एकैछिन के भनेको थियो? वैशाख 11 गते के दिया? नेपालमा राज संस्था कहिले गयो मलाई एकैछिन बताइदिनु हजुर।
अनि त्यो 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 तर्कमा तपाईँको दम राख्न सक्नुहुन्छ क्या तपाईँ?
एकछिन मलाई बोल्न दिनुहुन्छ हजुर?
किन नदिनु, म तपाईँलाई त्यहीँ ल्याइरहेको छु।
नेपालमा राज संस्था कहिले गयो भन्नु त? 2000 कहिले कहिले
4 गते उहाँहरूले निलम्बन, जेठ 4 गते निलम्बन गर्नुभयो उहाँहरूले,
कति गते गयो?
15 गते त्यसपछि घोषणा गर्नुभयो
कति कति साल?
होइन? त्यो पनि भनिदिन्छु, राजाले मनोनित गरेका माओवादी सांसदहरूले राखेर गरिदिए, त्यो पनि भनिदिन्छु म तपाईँलाई।
एकछिन कति सालमा आन्दोलन कहिले सफल? संसारमा व्यवस्था जम्मा दुईटा तरिकाले जान्छ। एउटा सडक आन्दोलनबाट जान्छ, व्यापक आन्दोलनबाट, एउटा जनमत सङ्ग्रहबाट जान्छ। नेपालमा राजा न सडक आन्दोलनबाट गएको न जनमत सङ्ग्रह। तपाईँहरू जस्तै सोच भएका मान्छेले कप्टी दिमाग लगाएर गएको। म स्पष्ट यसको उदाहरण दिइदिन्छु।
त्यो तपाईँ तर्क राख्न सक्नुहुन्छ,
जस्तै कस्तो यहाँ सुन्नु। पहिलो कुरा, 2063 साल वैशाख 11 गते राजाले संसद पुनर्स्थापना दिएको, राज संस्था गएको होइन, संसदलाई पुनर्स्थापना गरिदिएको।
उहाँ राजाले गर्दै आओ,
यसै संसद पुनर्स्थापना गरेर
शाही घोषणा मार्फतै संसद पुनर्स्थापना भएको हो, त्यो मै थपिदिन्छु, म त्यो रिपोर्टिङ गरेकै मान्छे हो त्यहाँ।
गरिदिनु भयो। राजा एकछिन सुन्न, राजा कहिले गयो? 2065 साल जेठ 15 गते गयो भने 2063देखि 65 भनेको 14 महिना हुन्छ करिब करिब, बुझ्नुभयो? 63को अन्तिमदेखि 65को जेठसम्म 14 महिना।
बिचमा उहाँहरूले निलम्बन गरियो भन्ने एउटा ताली पड्काउनु भयो।
एकछिन निर्णय गरेका छैन, राजा त छ नि त यो देशमा, संवैधानिक रूपमा राजा छ नि त। भने 14 वर्ष 14 महिना चाहिँ यो देशमा राज संस्था तपाईँको आन्दोलन सकिए पनि थियो कि थिएन? थियो नि त वैधानिक रूपमा। भने जनमत सङ्ग्रह भयो राजा फाल्ने भनेर। 62-63 सालको आन्दोलन राजा फाल्ने आन्दोलन हो?
संविधान सभाको निर्वाचनमा भयो नि त,
नै, संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस र एकछिन नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी घोषणापत्र हेर्नु भएको छ?
तपाईँकै पार्टीका पनि 25 मान्छे आएको थिए,
नेकपा एमालेको चुनावी घोषणापत्र राजाको बारेमा जनमत सङ्ग्रह गर्ने भन्ने छ 64को।
उहाँहरू आएका प्राप्तले ताली ठोकिसके क्या। अब उहाँहरूको त्यो
एकछिन सुन्नु न, त्यस्तो होइन नि, त्यो नामै लेख्न नजान्ने आएर के हुन्छ हो त्यहाँ? अब नाम त लेख्न सक्दैन थियो त्यहाँ। सुन्नु एकछिन, चुनावमा जनताका लागि के भनेर गयो? एमालेको मेनिफेस्टो हेर्नुहोस् 64 सालको, माधव नेपालले बनाएको के मेनिफेस्टो थियो? राजाका बारेमा जनमत सङ्ग्रह गर्ने भनेर उहाँले चुनावी मुद्दा लिएर जानुभयो। नेपाली काङ्ग्रेसले के भन्यो? संवैधानिक राज संस्था र बेबी किङसम्म चाहिन्छ भनेर मेनिफेस्टो लिएर गयो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। नेकपा एमाले र अन्य दल गर्दाखेरि माओवादी अल्पमतमा पर्यो। माओवादी मात्रै हो राजा चाहिँदैन भनेर चुनावमा गएको 64मा, भनेर माओवादीको बहुमत त छैन। अब जनता कहाँ चाहिँ राजा चाहिन्छ भनेर चुनावमा भोट ल्याएर आउने काङ्ग्रेस एमाले, अनि विदेशीको हरियो डलर खाएर अनि आफ्नो नाम आफै लेख्न नसक्नेहरू ल्याएर, सुर्ती पट्काउनेहरू ल्याएर, त्यो भेडा बाख्रा होले जस्तो भेडा बाख्रा ल्याएर हो के फालेर हुन्छ। त्यो त जनमत सङ्ग्रह गर्नुपर्थ्यो नि।
ती सुर्ती पड्काउनेहरू पनि त जनतै हुन् नि त, होइन?
कसले?
त्यो नेपालका नागरिकै हुन् नि,
ती पार्टीका कार्यकर्ता हुन् जो विदेशीका दलाल हुन्, त्यो नेपाली होइनन्।
नेपाली भन्न मिल्दैन
कसरी नाग्दा मात्र भएर नेपाली हुन्छ?
भने ज्यान मात्रै नेपाली भयो, मन भएन,
मन कसरी हुन्छ नेपाली? मन नेपाली भइदिए भए तपाईँको यो देशमा धर्मनिरपेक्षता लागू गर्छ? मन नेपाली भइदिए भए यति सानो देशलाई टुक्रा टुक्रा पारेर 7वटा प्रदेश बनाउँछ? मन नेपाली भइदिए भए दिउँसै गोली हानेर मान्छे मार्छ गौरमा? मन नेपाली भइदिए भए घरमा सुतेको तपाईँ गरिबको सर्वहाराको छोरा होइन नेपाली सेनाको मान्छे? कालीकोटको पिली हेर्नु भएको छ तपाईँले?
पुगेरै आएको छ।
पिलीमा के गर्न बसेको थियो? माओवादी मार्न बसेका थिए पुलिस आर्मीहरू। को हुन् तिनीहरू? कोही अरबपतिको छोराहरू हो?
र अर्को जानकारी, युद्धकालमा म्याग्दीको सदरमुकाम पुग्ने पहिलो पत्रकार हो,
बिचरा 2500 महिनाको 2500 रुपियाँ त। अनि ल ल भनौँ, म्याग्दीको सत्रमा को हुन् ती मरेका?
त्यो दृश्य पनि मैले देखेको छु।
ती मरेका को हुन् ती? ती मरेका को हुन् ती? कोही अरबपतिका छोराहरू हुन्? कोही बिजनेसम्यानका छोरा हुन्?
भनेपछि तपाईँको सोझै कुरा,
कोही खरबपतिका सन्तान हुन्? गरिबका छोराछोरी मार्नेहरू यो देशका हुन्, यी विदेशी दलाल हुन् सिधा भाषामा भन्ने भने।
उनीहरूले 12 बुँदे मार्फत नेपालको राष्ट्रिय
12 बुँदेमा पनि राजा फाल्ने कुरा छैन, तपाईँले हेर्नु भएको छ।
होइन, त्यो मैले हेरेको छु, पढेको छु।
अनि अब राज संस्था
भनेपछि तपाईँहरूको एउटा कुरा चाहिँ रासा फ्याल्ने निर्णय
जनमत सङ्ग्रहबाट फाल्ने भइदिया भए के हुन्थ्यो भने जनताले फाल्यो भन्ने हुन्थ्यो क्या।
तपाईँको मान्यज्यूलाई म भनौँ, राजा फ्याल्ने निर्णय चाहिँ अराजनीतिक थियो भन्ने तपाईँहरूको
अराजनीतिक होइन, अवैधानिक थियो।
अवैधानिक थियो होइन,
जनमत सङ्ग्रहबाट उहाँले फालिदिएको भइदिया भए त्यो वैधानिक हुन सक्थ्यो। कि त राजाले जो संसदको स्थापना गरे त्यही संसदले फालिदिया भए पनि त्यो वैधानिक हुन सक्थ्यो। राजाले स्थापना गरेको संसदले फाल्या होइनन्, होइन, उसले निलम्बन गरेको थिएन, राष्ट्र प्रमुख त थियो त, कार्यकारीबाट एक्जिक्युटिभ बनाइदिएको थिएन, कार्यकारी थिएन।
तर त्यसले निलम्बन चाहिँ गरेको थियो, निलम्बन गरेको थियो एउटा।
निलम्बन गर्नु र बाइसर निलम्बन गर्नु भने त केही समयका लागि बन्द
भनेपछि राजाले मेरो नासो भन्ने त्यही शब्दका कारण प्रयोग गरे हो नारायणजी छोड्दा।
होइन। नासो भने के भने जस्तो शासन सत्ता चाहिँ 46 सालको संविधानमा त राजाले लिने थिएन नि त, शासन सत्ता त जनताको जनप्रतिनिधिले लिने थियो, त्यो 63 सालमा फिर्ता गर्नुभयो। अनि अर्को एउटा कुरा तपाईँलाई म गजबको कुरा भन्छु, यो देशमा तपाईँ भन्नुहुन्छ जनताका लागि भन्नुहुन्छ, 2064 सालको चुनाव पछाडि पनि गाउँ गाउँमा गएर जनप्रतिनिधि गएर सुझाव सङ्कलन गरेको छ, 70को चुनावपछि पनि गएको छ। अहिले त्यही 70 र 64का माननीयज्यूहरू पनि आज संसदमा हुनुहुन्छ। मैले दुई चारजनासँग कुरा पनि गरेको थिएँ।
शङ्कर भण्डारीले मौकामा आएर यहीँ भन्नुभयो, त्यो पोकै खोलिदिएन भन्नुभयो होइन। र मैले त्यति बेला त्यो असहमति दर्ज गर्नुपर्ने, मलाई सुशील कोइरालाले फकाउनु भयो,
पाँचवटा मुद्दा लिएर गए जनता कहाँ, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर गए,
गए। त्यो जनमतमा चाहिँदैन भन्ने थियो त भनिदिन्छु म तपाईँलाई, त्यो चाहिँदैन भन्ने थियो,
त्यो गए। प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर पनि गए, शासकीय स्वरूप भनेर गए, राजासहितको हिन्दू राष्ट्र चाहिन्छ कि नै भनेर पनि गएका छन् तिनीहरू। संवैधानिक राज संस्था कि गणतन्त्र भनेर गएका छन्। 70 सालको संविधान, 72 सालको संविधान भन्नभन्दा अगाडि
धर्म चाहिँ चाहिँदैन भनेको छ, राजाको बारेमा त्यो धारणा आएको छैन त्यति बेला
बुझ्नुभयो, त्यो पनि छ त्यहाँ मुद्दामा। जनताले त्यहाँ सय सजेसन दिए। म कहाँ चाहिँ नरेश भण्डारी आउनु भएको थियो जुम्ला, माओवादीको नेता, उहाँलाई हामीले दिएर पठाएको थियौँ। त्यो पोको ल्याएर जनता कहाँबाट आएको सुझावको पोको त खोल्नु पर्यो नि, खोल्नु पर्यो नि।
चाहिँ राखियो।
किन खोलेनन् यी दलालले किन खोलेनन्?
त्यो नखोलेको फेरि सत्य हो, खोलेन।
जनताले यो मुद्दामा, यिनीहरूको मुद्दामा उ गर्न थाले। यिनी अल्फाबिटा कम्प्लेक्स भन्ने छ अहिले, थाहा छ तपाईँलाई? त्यही भित्र बसेर नेपालको संसदको लाइभ गर्थ्यो अमेरिकन एजेन्सीले। यही हरियो डलर खाएर देशद्रोहीहरूले देश बर्बाद पारे। आज 8 लाखभन्दा युवाहरू अर्काको देशमा काम गर्न बाध्य भइरहेछन्।
अनि तपाईँहरू जस्ता मान्छेहरू केपी ओलीलाई राजनेता मानेर हिँड्नु परेको छ।
तपाईँको अब ओलीसँग आग्रह होला, मेरो तपाईँप्रति सम्मानै छ माननीयज्यू, होइन होइन, अब मलाई अहिले त्यता जानु छैन, त्यो जनताले नै अब निर्धारण गर्ने विषय भयो होइन।
मेरो तपाईँप्रति पनि सम्मान छ, तर केपी ओली राजनेता होइन है।
केपी ओलीले जनताले पत्याए नेता हुने होला, पत्याएन नेता नहुने होला, होइन होइन।
के जनताको चुनावमा जाउँ न, प्रत्यक्ष निर्वाचित कार्यक्रम सक्छन् जान केपी ओली?
केपी ओलीको त एजेन्डै छ
जनताको प्रत्यक्ष निर्वाचन चाहिँ गइदेऊ न।
प्रधानमन्त्री भन्ने, त्यो एजेन्डाबाट एमाले ब्याक भएको सुनिएको छैन।
अहिले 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 प्रधानमन्त्री उहाँ हुनुहुन्छ, बहुमत उहाँको छ, आजको मन्त्री परिषदको निर्णय गरेर देशमा जनताबाट प्रत्यक्ष निर्वाचित जाऊ भनौँ न।
अब मैले तपाईँलाई एउटा तपाईँहरू राजा ल्याउने भनेर लाग्नु भएको छ, हिन्दू अधिराज्य ल्याउने, सङ्घीयता खारेज गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने तपाईँको राजनीतिक एजेन्डा हो नि त होइन। ती एजेन्डाले बोकेर हिँड्नेहरू चाहिँ अहिले आफै मारामार गरेको देखिन्छ क्या। कमल थापा एकतिर, तपाईँको पार्टी एकातिर, प्रकाश चन्द्र लोहनी अर्कोतिर, हुँदा हुँदा तपाईँहरूले ल्याएर घरमा बस्नुभएका सुवेदीजीलाई ल्याएर नेता मान्नु परिरहेको छ।
तपाईँ पहिलो कुरा चाहिँ यसमा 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 दुई तिनवटा कुरा।
यो के हो त? यो त तपाईँहरू किन यसरी चाहिँ टुटफुट आन्दोलन तुएको भन्न मिल्छ?
प्रकाश चन्द्र लोहनी रापरबागै मान्छे हो, कहीँ यतातिर उतातिर हुनुहुन्न। नवराज सुवेदी पनि रापरबागै मान्छे हो, कहीँ यताउति हुनुहुन्न। अब कमल थापाको हकमा उहाँ हाम्रो पार्टीको मान्छे होइन। र अर्को कुरा के हो भने राजाको मुद्दा एउटै दलले बोक्नुभन्दा सबैले बोक्दा साझा। हामी त भोलि नेपाली काङ्ग्रेसले बोक्यो भने स्वागत गर्छौँ। स्वयं प्रचण्डले भोलि राजा चाहिन्छ भन्यो भने अनि
काङ्ग्रेसमा त अस्ति अन्तर्वार्ता लिएँ राजा चाहिन्छ भन्ने लोकेश ढकालहरू आएर बोलिरहनु भएको छ।
जस्तै भोलि नेकपा माओवादीको अध्यक्ष प्रचण्डजीले अब त हामीले यो गऱ्यौँ, हामीले ल्याएको व्यवस्थामा देश सुरक्षित भएन, यो त राष्ट्रिय एकता हुने रहेनछ, मुलुकको समृद्धि हुने रहेनछ, हामीले गल्ती गऱ्यौँ, अब हामी सुधारिएर जानुपर्छ, राजा चाहिन्छ भनेर प्रचण्डजीले भन्नुभयो भने के हामीले नआइज भन्न मिल्छ?
रहेनछ होइन। प्रचण्ड तपाईँले अघि नाम लिनुभएका शेरबहादुर देउवा र केपी ओली अहिलेको कोलुसनमा एउटाले तपाईँहरूको राजा ल्याउने मुद्दा बोकिदियो भने त राजा त आइहाल्छ नि।
ल भन्नु। यो यिनीहरू त हिजो राजा मानेरै आएका हुन् नि, यिनीहरूबाट समस्या होइन।
तर अहिले उनीहरूले राजा मान्ने निर्णय गरेका छैनन् क्या। हामीले त निर्णय चाहिँ मान्नु, निर्णय हेर्नु पर्यो नि त होइन।
अब यस्तो होइन, यसो अनि
व्यक्तिका मनमा के छ भन्दा पनि पार्टी कहाँ उभिएको छ भन्ने कुरै हेर्नु पर्यो नि त होइन।
उहाँहरूले मान्नु भएन भने पनि के हुने हो र? जनताले माने भएको त जनता अहिले त्यो पक्षमा छ होइन। अब फेरि हो यो पक्षमा जस्तो तपाईँले के भन्नुहुन्छ, संसदीय चुनावमा जाँदाखेरि मुद्दा बनेन भन्नुहुन्छ।
प्रकट गराइसक्नु भएको छैन नि तपाईँले। मैले त्यही अघि तपाईँलाई ल्याउन खोजेकै कुरा के हो भने माननीयज्यूलाई
हामी के को चुनाव गरिरहेछौँ? संसदको चुनाव गरिरहेछौँ, हामी व्यवस्थाको चुनाव गरे होइन। व्यवस्थाको चुनाव गर्ने भने जनमत सङ्ग्रहमा जानुपर्छ। यही हो, यही व्यवस्था रहने कि फरक किसिमको व्यवस्थामा जाने।
तपाईँको माग हो यो।
यो जनमत सङ्ग्रह गऱ्यो भने बल्ल त्यसपछि हारजितको फैसला हुन्छ
तपाईँ जनमत सङ्ग्रह मागिरहनु भएको छ कि दलहरूलाई लतालेर आफ्नो मुद्दामा ल्याउन खोजिरहनु भएको छ?
होइन। हामी दुईवटा कुरो, यिनीहरू पहिलो कुरा यिनीहरू तयार भयो भने जनमत सङ्ग्रह गरेर जनताको इच्छाभन्दा ठुलो कुरा संसारमा केही पनि होइन है। नेपालका 3 करोड जनतामध्ये 50% भन्दा बढी जनताले हामीलाई यो व्यवस्था ठिक छ भन्यो भने हामीले स्वीकार्नुपर्छ।
मापन चाहिँ जनमत सङ्ग्रहमा जाउँ भन्ने नि हो तपाईँहरूको अन्तिम बटम लाइन त्यही हो।
हामी होइन, अन्त हामीले यिनीहरूले यदि तिमीहरूले छोड्न मान्दैनौ भने, यो देश बिग्रिएको कुरा यदि तिमी स्वीकार्न सक्दैनौ भने जनतामा जाऊ। जनताभन्दा ठुलो कुरा कोही छ देशमा?
अझै त जनता नै हुन्छ,
संसारको कुनै पनि शासन व्यवस्था जनताको इच्छा र आकाङ्क्षा अनुसार गर्नुपर्छ।
अझै जनता नै हुन्छ।
अझै जनता हुने, अझै जनता हुने।
विचार सर्वोत्कृष्ट हुन्छ। तपाईँको बोकेको विचार तपाईँलाई सर्वोत्कृष्ट लाग्छ क्या, मलाई मन पर्नु नपर्नुको अर्थ हुँदैन त्यो कुराले।
त्यो भावनाले अहिले के छ, त्यो भावनाले अहिले मैले भन्न खोजेको जम्मा एउटा कुरा के हो भने जनमत सङ्ग्रह गरिदेऊ।
र शक्तिका रूपमा जनता अझै हुन्छ।
तिमीहरूले राजा हिजो फालेको, हिजो यो व्यवस्था जस्तो प्रदेश ल्याएको, जस्तो यो तपाईँको सांसदबाट प्रधानमन्त्री बन्ने व्यवस्था ल्याएर देश टाट पल्टाएको, यो चाहिँ जनताले ल्याएको होइन। यो तिमीहरूले सांसदको चुनाव जित्यौ अनि सांसदबाट तिमीहरूले झेलकपट गरे हो, चोरबाट अपनाएको हो, जेलीबाट अपनायो।
चोर बाटो, झेली बाटो अपनायो।
यो कुरा स्पष्ट गरेर जनतामा गएर जनताले फैसला गरेर त्यसलाई हामीले स्वीकार्नुपर्छ। गरिदेऊ भने
तपाईँको माग चाहिँ राजालाई, राजाकैले पुनर्स्थापना गरिदिएको संसदमा गयो, मनोनित पनि 83 जना माओवादीलाई राजाले नै गरिदिए, त्यति बेला ठुलो सङ्ख्या बनाइदियो र त्यही संसद पछि चुनाव गर्यो र राजसंस्था विलुप्त गर्यो। त्यो बाटो वैधानिक थिएन भन्ने तपाईँहरूको
राजाका विरुद्धमा चुनाव भएन, किनभने नेकपा एमाले र नेकपा एमाले र नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक सबै जो थिए र मधेसवादी दलहरू जो थिए, यी सबै राज संस्थाको पक्षमा थिए। त्यतिखेरको मेनिफेस्टो हेर्दा हुन्छ।
तर एउटा कुरा चाहिँ भइरहेको राजसंस्था नेपालमा जोगाउन सकिएन अथवा तपाईँहरूले जोगाउनु भएन, तपाईँकै कुरालाई मान्दै अब 20 वर्ष भयो नि त, हुन लाग्यो नि त होइन। अब के चियानबाट उधिनेर ल्याउन सकिन्छ?
त माओ सेतुङ चियानबाट आशै छैन, जीवित छन्।
तपाईँको पहिला भाष्य फरक गर्नुहोस्, तपाईँ केपी ओलीको भाषा नबोल्नुहोस्। राजा चियानमा गयो होइन, यही देशमा हुनुहुन्छ।
उत्खनन गर्ने नि त
कसरी उत्खनन? पुनः स्थापना हो, चिहान भन्नुहुन्छ।
मैले कानुनी भाषा प्रयोग गरिरहेको छु त।
कसरी?
संविधानले त अहिले चिनिया छैन नि त। हाम्रो देशमा जुन संविधान छ, तपाईँको राजाप्रति सम्मान होला, कति नेपालीले मानि पनि रहेछन्, अहिले पनि टिको लाउन जान्छन् होइन?
कानुनी भाषामा, कानुनी भाषामा होइन। एकछिन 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 म तपाईँलाई के भन्छु भने एउटा कुरो, तपाईँ एउटा हुन त तपाईँकै पुस्ताले हो यो देश बर्बाद गरेको, तपाईँकै उमेर समूहले हो यो देशै बर्बाद गरेर आज बिजोग बनाएको। सायद
त मलाई अब बिजोग तपाईँहरू देख्नुहुन्छ होइन,
तपाईँलाई पनि त्यो छिटका र बाछिट्टा भन्छ क्या हाम्रोतिर, माथिबाट पानी पर्दाखेरि बाछिट्टा पर्छ क्या।
त तपाईँको जुम्ला, तपाईँको
हामी कहाँ पनि अहिले यस्तै हजुर, ठ्याक्क तपाईँको उमेर समूह जो छ नि नेपालमा, यही राजा विरोधी छ, यही गणतन्त्र प्यारो छ है।
होइन, म राजा पक्ष र विपक्षमा पनि कुरा गरिरहेको छैन।
होइन होइन, मैले तपाईँलाई पछि होइन
तपाईँले ल्याउनु भयो राजा भने मैले तपाईँको राजा संस्थामै पत्रकारिता चाहिँ गर्न पाउनुपर्छ, मेरो माग त्यति हो।
होइन, तपाईँलाई मैले एउटा कुरा भने, नेपालको संविधानमा कहाँनिर लेखेको छ चिहानमा गएको भनेर लेखेको छ?
सुन्नु न,
तपाईँले जो भाषा प्रयोग गर्नुभयो लेखेको छ
हाम्रो चाहिँ विलुप्त भइसकेको चिजलाई उत्खननै गर्ने कुरा हुन्छ नि।
चिहान हो? चिहान हो,
कतिपयले भन्छन् मसान जगाउने भन्ने, अब मसान जगाउने हो त त्यसो भए
मसान हो त राजा हो? केपी ओलीको सिद्धान्त के हो मलाई बताइदिनु त एकछिन।
अनि त्यो त उहाँलाई भन्नु होला, उहाँको सिद्धान्त म व्याख्या गर्दिनँ,
उहाँको सिद्धान्त के हो? उहाँ कुन हो? प्रजातान्त्रिक हो कि उहाँ कम्युनिस्ट हो?
होइन? त्यो केपी ओलीले भन्ने चिज हो।
उहाँ मार्क्सवादी हो कि नेकपा एमाले भनेको
म केपी ओलीको अहिले प्रवक्ता पनि होइन, सुन्नु न। त्यसका लागि अब शङ्कर पोखरेलकै सोध्नुपर्छ होइन?
एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी होइन। मार्क्स पनि जीवित छैन, लेनिन पनि जीवित छैन।
भनेपछि विचार बोक्न पाइन्छ भन्ने कुरा हो।
अनि राजा त यो देशमा जीवित हुनुहुन्छ नि, अनि तपाईँले चियानमा गयो भन्ने होइन, राजसंस्था चियानमा गएको छ।
मैले राजा भनिनँ, संस्थाको कुरा गरेँ, मैले व्यक्तिको भनिनँ है, तपाईँलाई व्यक्तिको भनिनँ है त।
र तपाईँलाई एउटा कुरो, राजालाई तपाईँले कहिलेकाहीँ भन्ने गर्नुहुन्छ क्या, पूर्व राजा भन्नुहुन्छ। राजा पूर्व भने वर्तमान को हो त राजा यो देशमा? वर्तमान राजा छ यो देशमा? व्याकरण पढ्नुहुन्छ, नेपाली व्याकरण? नेपाली व्याकरणमा पूर्व भन्नका लागि वर्तमान हुनुपर्छ हो, सरकार पूर्व भन्न पाउनुपर्छ तपाईँहरूले। ज्ञानेन्द्र सरकारलाई पूर्व सरकार प्रमुख भन्न पाइयो,
राजा पूर्व हुँदैन भन्ने तपाईँको छडो।
हुँदैन, कहिल्यै लाइफमै हुँदैन। पूर्व हो भने त वर्तमान हुनु पर्यो नि। फेरि राजा भनेको शासक होइन, राजा भनेको आस्था
तर राजाले आफै प्रधानमन्त्रीको पद जुन जनताले चाहन्थे नि, पाउँथे नि, त्यो आफै लिएका कारण उहाँ आफै भएको।
हो। त्यो कुरामा चाहिँ म तपाईँको कुरामा 100% यसमा मेरो सहमति छ है।
त्यो गल्ती नगरिदियो भने नेपालमा राष्ट्र जाँदैन थियो होला। त्यो त त्यो बाटो त उहाँले खनेको हो नि त।
हो त्यो चाहिँ हो, त्यो बाटोमा चाहिँ मैले आज मात्रै होइन धेरै ठाउँ पनि भनिसकेँ, यो नगरेको भए नजान सक्थ्यो। त्यो चाहिँ कसले गर्यो भने यही कमल थापा जस्ता साथीहरू मिलेर बिचरा राजालाई गुमरामा पारे जस्तो लाग्छ मलाई अहिले पनि। फाइदाको लागि भयो त त्यो ल्याउँदाखेरि कमल थापा गृहमन्त्री हुन पाए, उहाँलाई फाइदा भयो। चुनावै नजितेको मान्छे गृहमन्त्री बन्न पाएन, चुनावै नजितेको मान्छे त प्रधानमन्त्री बन्न पाएन, फाइदा त उहाँहरूलाई भयो।
दरबारीहरूले नि डुबाइदिएछन् है त्यसो भए त, आफूलाई जो दरबारिया भन्नेहरू।
त्यो चाहिँ तपाईँले भन्न मिल्छ हजुर, किनभने जो मान्छे वरिपरि थिए जस्तो फाइदा कसलाई भयो त होइन, राजाले सत्ता लिँदाखेरि फाइदा कसलाई भयो त? राजालाई त भएन,
तपाईँहरूको निष्कर्ष चाहिँ के हो भने राज संस्था फर्किएन भने अब नेपाल यो स्वरूपमा रहँदैन भन्ने हो।
रहँदैन। त्यसमा त दुई मतै छैन, किनभने न रोजगारी छ, न राष्ट्रिय एकता छ, न देशको मान छ, न इज्जत छ, न प्रतिष्ठा छ।
रोजगारी पनि भएन, रोजगारी हामीले सिर्जना गर्न सकेनौँ, त्यसमा चुकेकै हो।
जस्तो इज्जत छ, एकैछिन म तपाईँलाई भन्नु, देशको प्रधानमन्त्री अस्ति अमेरिका जानुभयो है, तपाईँहरूले आइडल माने मान्छे केपी शर्मा ओली चाहिँ है।
तपाईँलाई भनिदिन्छु म त्यो कुरा, म आफै पनि। मलाई त्यसो नभन्नु न, तपाईँलाई त्यसो नभन्नुहोस् न, मलाई आग्रही बन्नुहुन्न क्या मान्छे, म पत्रकार हो।
अब है एकछिन, अब तपाईँहरूलाई एकछिन, अब अस्ति प्रधानमन्त्री एकछिन मलाई लाग्दैन तपाईँ पत्रकार हो भनेर।
तपाईँलाई मैले यत्रो कुरा गर्दा लागेन, तपाईँको विचारको सम्मान गरेर प्रश्न गरिरहेको छु मैले।
होइन होइन होइन, एकछिन सुन्नुहोस्। अस्ति अमेरिका जानुभयो उहाँ है, अमेरिकाको राष्ट्रपतिलाई भेट्नका लागि 7 दिन एउटा होटलमा बन्धक बन्नुभयो। 7 दिन गएर त्यो रेकर्ड हेऱ्यो हुन्छ। अनि जम्मा 5 मिनट भेट्यो जो बाइडनले राष्ट्रपतिले। तर त्यही अमेरिका हो, हिजो राजा वीरेन्द्र किङ महेन्द्र जाँदाखेरि अमेरिकाको न्युयोर्क डिसी सार्वजनिक बिदा दिएर राजाको स्वागतमा बाटोमा आएर तपाईँको झन्डा फरफराएर हिँडेको देश हो। त्यति मात्र होइन, रोनाल्ड रेगनले त रात्रि भोजसम्म दिएको याद छ तपाईँलाई? अहिले पनि भिडियो हेर्न पाइन्छ युट्युबमा वीरेन्द्र सरकारले भने राजा महेन्द्र जाँदा न्युयोर्क पुरै छुट्टी सार्वजनिक बिदा दिएर स्वागत गरिएको थियो।
दृश्य देखिन्छ, देखिन्छ।
अमेरिका भने
भनेपछि गणतन्त्रले देशको इज्जत लिलाम गरो भन्ने तपाईँको
गणतन्त्र त यो त सिधै भन्ने हो भने यो सडक छापहरूको व्यवस्था हो। यो देशको न मान छ, न इज्जत छ, न प्रतिष्ठा छ। कोही भोलि तपाईँको आफ्नै चेलीबेटी बेच्दाखेरि खुसी हुने प्रजाति पनि त छ त्यो देशमा, मान्छे पनि छन् नि। अस्ति बिचरा एकजना सांसद त संसदमै वेश्यावृत्तिलाई मान्यता दिनुपर्छ भनिदिए, यहाँ त यस्तो मान्छे पनि छन् नि यो देशमा।
तिनीहरूका लागि यो व्यवस्था
भनेपछि के यो पश्चिमाहरूले गर्यो कि भारतले गर्यो त यो सबै काम?
यो पश्चिमाहरूले गर्यो, किनभने यो खम्पा विद्रोहबाट सुरु भएर यो काम भयो। यसको लामो इतिहास छ। र राजाको पहिला यिनले दरबार हत्याकाण्ड गराए, त्यसपछि भाइलाई आरोप लगाए, भाइलाई फाल्न सजिलो भयो नि त, अनि त्यसरी यिनीहरूको प्लानिङ गरे। अब यसमा राजनीतिक दलहरू सबै सहभागी भए, किनभने अहिले टाढा जानु पर्दैन क्या, भारी बोकिदिए क्या।
भारी बोकिदिए राजनीतिक दलले, भरिया भरिया भइदिए तपाईँलाई नि
होइन, यसको माहौल पनि दरबारभित्रका भएका मान्छेले पनि गतिलो काम गरिदिएनन्, किनभने दरबारभित्र भएका मान्छेले आफू प्रधानमन्त्री बन्ने होइन क्या, प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बनाउने हो होइन।
माधव नेपालजी त जानुभएको थियो नेपाल
माधव नेपाल प्रधानमन्त्री या गिर्जा को
गिरिजाप्रसाद कोइराला त हङकङबाट फोनै गर्नुभएको थियो राजालाई दर्शन भेट पाऊँ भनेर भन्ने कुरा पनि सार्वजनिक भयो।
अब त्यस्तो के थियो त्यतिखेर जानु, तर त्यतिखेर त 56मा त चुनाव भएको थियो नि त, चुनावबाट आएको मान्छे प्रधानमन्त्री बन्न पाउनु पर्थ्यो। तर के भयो, कमल थापा चुनाव हार्ने अनि गृहमन्त्री खाने, उहाँलाई फाइदा भयो तर राजालाई घाटा भयो नि,
भनेपछि यसो भन्नु त दलहरूले विदेशीको भरिया भए दरबारियाहरूले चाहिँ स्वयं भित्रभित्र बसेर कैँची काटेछन् नि त है, कैँची काटेका हुन्।
बोके। र दरबारले पनि त्यस्तो किसिमको आफ्नो बेनिफिटका लागि काम गरे होइन। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ, हामीले यो कुरा मैले अस्वीकार गर्नुपर्छ।
अहिले राजा स्वयंले चाहिँ स्वीकार्नु भएको थियो, तपाईँको संवाद हुन्छ होला।
राजसंस्था राजाले त स्वीकार गरेरै तपाईँको कमल थापाले बाइकाट गरे हो नि, त्यो त स्वीकार गरेरै गरे हो नि। त्यो किनभने अब यो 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 कस्तो भयो भने अब त्यो अब अहिले
भनेपछि त्यहाँ दरबारमा पनि तपाईँले पश्चिमाहरूका मान्छे घुसपेट थियो,
मलाई त्यही लाग्छ, किनभने 61 सालमा ज्ञानेन्द्र सरकारले सत्ता हातमा लिनुपर्ने कुनै कारण थिएन, किनभने राजा राजै भएर बस्दिन पर्थ्यो।
त्यो जनताको प्रधानमन्त्री लिँदा आज तपाईँले भनेको यो मान सम्मान इज्जत प्रतिष्ठा
त्यो जहाँ जान्थ्यो देशको बस्थ्यो, सब देशको इज्जत प्रतिष्ठा बस्थ्यो। र आज संसारभरि जाँदाखेरि हामी रोयल नेपाल हो भनेर चिनाउन सजिलो हुन्थ्यो। आज हेर्नुहोस् त हङकङमा अहिले पनि आरएलाई एनए भन्दैन के अरे मान्छेले, हाम्रो एयरलाइन्स आज कसरी डुब्यो एयरलाइन्स हेर्नुहोस् त। हुँदा हुँदा टाढा जानु पर्दैन, यो देश कस्तो छ भन्दाखेरि त्यही तपाईँको वायुसेवा निगम हेरे हुन्छ, टाढा जानै पर्दैन, हालत कस्तो छ त्यही वायुसेवा निगमले देखाउँछ।
देशको चित्र पहिलाको शाही नेपाल वायु सेवा निगम अहिले नेपाल एयरलाइन्स बनाइएको छ, त्यसलाई हेरे देशको चित्र ती देखिन्छ होइन।
र अहिलेको एयरलाइन्स गरे हेर्नु न, ठ्याक्कै संस्थामा र उसमा के फरक छ। अनि भिरगुडी कागज कारखाना हेर्न जाने
तर एउटा बहु यो व्यवस्थालाई पनि सुधार्न त तपाईँहरू जस्ता जल्ला बल्ला मान्छेहरूले सुधार्न त सक्नुहुन्छ नि। मेरो मात्रै त्यति प्रश्न हो तपाईँलाई।
होइन। म आज तपाईँलाई अघिदेखि तपाईँको उमेरसम्म भनेको छु मैले, यसको कारण छ है।
यस होइन, म तपाईँलाई दुईवटा यो व्यवस्थै सुधार्दा पनि मुलुक बन्दैन भन्ने तपाईँको कुरा हो, अथवा गणतन्त्रमै मुलुक बन्दैन भन्ने थर्डकै कुरा गर्नुभयो कि यसलाई सुधार्दा अथवा तपाईँ जस्ता मान्छेहरू यो व्यवस्थामा हर्ताकर्ता हुनुभयो भने सुध्रिन्छ?
एउटा कस्तो होइन, यो पहिल्यै होइन होइन यो
मलाई त्यति चाहिँ भनिदिनुहोस् त ल।
होइन, व्यक्ति आएर केही हुँदैन हजुर। व्यक्ति आएर के हुन्छ र, जस्तै भोलि मै प्रधानमन्त्री बनाउँला, अख्तियारहरू पार्टीका कार्यकर्ता भरिने, अदालत पार्टीका कार्यकर्ता भरिने, पुलिस पार्टीका कार्यकर्ता भरिने, अनि अनि होइन होइन त्यो त माधव नेपालको मान्छे नभएर हो नि बिचरा।
अख्तियारले पनि प्रधानमन्त्रीलाई लगेर डाम दियो त, उहाँले नियुक्त गरेको हुनुहुन्छ एकजना सदस्य, त्यो त जानकारी मैले दिएँ, उहाँको एकदम चाहिँ उहाँकै सिफारिसमा भएको पनि हुनुहुन्छ।
होइन, त्यो सदस्य होइन बिचरा ऊ अल्पमतमा पऱ्यो, बुझ्नु भयो कि नै त्यहाँ होइन, अल्पमतमा पऱ्यो। अनि मैले भन्न खोजेको के भने यस्तो किसिमको व्यवस्थाले देश बन्दैन। ल भोलि मै प्रधानमन्त्री भएँ भने मेरो क्याबिनेट त मैले बनाउन पाउनु पर्यो।
भनेपछि यहाँ मान्छे भन्दा हाम्रो प्रणाली नै समस्या छ होइन।
प्रणाली समस्या हो अहिले, मुख्य कुरा प्रणाली हो। मान्छे भनेको सेकेन्ड फ्याक्टर हो। जस्तो हामी कहाँ के हो भने फेरि प्रणाली सही भयो, मान्छे गलत भयो भने फेरि गलत हुन्छ है। अब हामीलाई दुइटै सुधार्नु छ, मान्छे पनि सुधार्नु पर्ने छ, प्रणाली पनि सुधार्नु पर्ने छ। यो उदाहरणका लागि जाने भने के भयो भनेपछि गाडीको इन्जिन खराब छ, ड्राइभर नयाँ ल्याएर के हुन्छ?
अब तपाईँलाई एउटा कुरा भन्छु म,
अब इन्जिन खराब छ, जस्तै अहिले देशको प्रधानमन्त्री केपी ओलीलाई तपाईँले दोष दिनुहुन्छ, मैले दोष दिउँला, सबैले दोष दिउँला, तर प्रधानमन्त्रीले आफ्नो क्याबिनेट आफै बनाउन पाउँदैन, पार्टीले नियुक्ति गरेर पठाइदिन्छ। अनि तिनले के काम गर्छ?
त्यो त नेकपा नै बनेको फुट्यो नि तपाईँको कुरामा होइन, नेकपा फुट्यो किनभने प्रधानमन्त्रीमाथि अनावश्यक पार्टीले हस्तक्षेप लादेका कारण नेकपा फुट्यो।
अनि संसदबाट प्रधानमन्त्री बनाउने, संसदबाट तपाईँको के छ, प्रधानमन्त्री बनाउने व्यवस्था छ। अनि कसरी भन्छ देश
ती भारतमा हेर्ने हो भने प्रधानमन्त्रीलाई कुनै नेताले दबाब डालेको देखिँदैन।
होइन?
यहाँ सधैँ बालुवाटारमा आफ्नै पार्टीका नेतासँग सधैँ लन्च देखिन्छ।
अब सांसद र स्वकीय सचिव त पार्टीले राख्नुपर्छ भनेर बस्छन् यिनीहरू, तपाईँ आफै सोच्नुहोस्। यस्तो देश
भनेपछि तपाईँको सिद्धान्त त के छ भने यो प्रणाली नै खारेजी होइन।
प्रणाली हजुर, किनभने जनताकोबाट शासन गर्ने मान्छे चाहिँ जनताकै छोरा हुनुपर्छ फेरि है, त्यो चाहिँ प्रत्यक्ष जनताले भोट हालेर आउनुपर्ने।
तपाईँहरूको तन्त्रको कुरा चाहिँ गर्नुभयो होइन तपाईँले,
हामी संस्थाको कुरा गरेको होइन, हामी सक्रिय राज संस्था भन्दा पनि संवैधानिक राज संस्थाको पक्षमा छौँ।
तन्त्र होइन नि, तन्त्र र संस्था संसदको मातहतमा रहेको बेलायती
हो, ठ्याक्क बेलायती मोडल, जापानिज मोडल, किनभने देशको इज्जत मान प्रतिष्ठा हुने, शासन गर्ने मान्छे फेरि संसदबाट होइन।
यसो टोपी लाएर
हो, किनभने यो प्रतिष्ठा चाहिन्छ।
दसैँमा टीका लाउने, भोटो जात्रा हेर्न जाने, पशुपतिमा शिवरात्रिमा सवारी हुने,
हो त्यो हो, विदेश जाँदाखेरि आफ्नो देशको इज्जत राख्ने अनि
रिक्सा राख्ने, कुमारी थानमा गएर इन्द्र जात्रा हेर्ने।
राष्ट्रिय एकता कायम गर्ने। जस्तो अहिले स्पेनको राजा हुनुहुन्छ, जापानको राजा हुनुहुन्छ, होइन, बेलायतको राजा छन्, अस्ट्रेलियामा राजा छ, क्यानाडामा राजा छ, न्युजिल्यान्डमा राजा छ।
त तपाईँले त्यो यसका लागि तपाईँले अहिले यति मिठा कुरा गर्नुभयो, यसका लागि वैचारिक बहस छेड्नु भएको छैन क्या? तपाईँ छेडिरहनु भएको छ।
हामी छेडिराखेका छौँ त। अहिले तपाईँ कहाँ आएर बहस गर्नु वैचारिक बहस।
मैले अपेक्षा गरेको पनि तपाईँहरूसँग त्यति नै हो।
अहिले तपाईँहरू कहाँ आएर हामीले अहिले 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 तपाईँलाई आएर यहाँ बहस गऱ्यो भने हामीले यही बहस हो, यो पनि त वैचारिक बहस हो, होइन?
तपाईँको विचारलाई सम्मानपूर्वक जनताका प्रवाह गर्नुहोस्।
त्यो हिसाबले हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यति भनिदिनुहोस्, तपाईँहरू यो मुद्दालाई अहिले फेरि तपाईँको आन्दोलन अलपत्र पर्यो भन्ने आइरहेको छ, अलपत्र परे हो
त्यस्तो हुँदैन। आन्दोलन भन्ने कुरा कस्तो हुन्छ भने होइन, यस्तो तपाईँ आफै सोध्नु, तपाईँहरू आफै के सोच्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदीय हिसाबमा पाँचौँ ठुलो दल हो।
त चैत 15 को घटनापछि तपाईँहरूलाई ठुलै चोट लाग्यो।
हामी 5 नम्बरमा छौँ। यति 5 नम्बरमा हामी छौँ, 1 नम्बरमा नेकपा एमाले छ समानुपातिक बोर्डमा। चैत अस्ति जेठ 15 गते नेकपा एमाले पनि सडक आन्दोलन घोषणा गर्छ, हामीले पनि सडक आन्दोलन घोषणा गर्छौँ। नेकपा एमाले र हाम्रो जनमानस तपाईँले क्यालकुलेसन गर्नुभएको छ, मैले भन्नु पर्दैन। यदि सत्य पत्रकार हो भने तपाईँले चैत जेठ 15 गते आएको जनमानस
तपाईँको नै तपाईँकै बढी थियो।
बढी होइन, तिनीहरूलाई हायल घायल गर्ने थियो भने हो अब जनता त अब जनता त के छ भने यिनका विरुद्धमा छ नि त।
त्यो त दृश्यमै देखिएको, मैले तपाईँले भने पनि दृश्यलाई कसैले छोप्न सक्दैन त्यो कुरा त होइन।
यिनले यदि सही शासन गरेको भए, यिनीहरूले रोजगारी दिएको भए, सुशासन कायम गरेको भए जनता जाँदैन थियो।
जनता यिनीहरूको साथमा छैनन् भन्ने मापन गर्ने दुईटा हो।
हो
एउटा तपाईँलाई यिनीलाई हावाकाबा गर्ने गरी तपाईँहरूको आन्दोलनमा जनता आइदिनु पर्यो।
हो हो जेठ
जसरी राजाले वैशाख 11 गते शाही घोषणा गरेर संसद पुनर्स्थापना गर्नु अगाडि 3 दिन जनताहरू उर्लिएका थिए, त्यसै गरी तपाईँले ल्याउन सक्नु पर्यो। अर्को भनेको चुनावी जनमत हो, देशमा तपाईँले पासा गर्नु पर्यो क्या, सोझो संसद बढाउनु।
जनमत सङ्ग्रह, सिधै कुरा जनमत सङ्ग्रह, यो संसदबाट हुँदैन। किन यो संसदको चुनाव गरे अनि व्यवस्थाको चुनाव गरे होइनन्। अब भोलि कोही वडा अध्यक्षको चुनाव लडेर म सांसद हुँ भन्न पाइन्छ त? पाइँदैन नि। अहिले त म सांसदको चुनाव लडे हो, होइन? त्यो भएन। अनि अर्को,
तपाईँहरू जबसम्म
अनि फेरि आन्दोलन चाहिँ कस्तो?
राजनीतिक दल जनमत सङ्ग्रहमा ठुला भनिएका है, फेरि ठुला भनिएका भने मेरो शब्द ध्यान दिनुहोस् है, ठुला भनिएका राजनीतिक दल अहिले सङ्ख्याका आधारमा है, फेरि संसदीय सङ्ख्याका आधारमा ठुला भनिएका राजनीतिक दलहरू जबसम्म राज संस्था पुनर्बहालीमा सहमत हुँदैनन् तबसम्म तपाईँहरू आन्दोलन गरिरहनुहुन्छ।
हामीले आन्दोलन गर्नै पर्छ, त्योभन्दा अर्को हामीसँग विकल्प पनि त छैन। र फेरि आन्दोलन भन्ने कुरा कस्तो हो भने हामी यसको तयारी गरिराखेका छौँ, अहिले संसदबाट गरिराखेका छौँ, सडकबाट गरिराखेका छौँ, विभिन्न समूह उपसमूहहरूसँग भेटघाट गरेर अगाडि बढाइराखेका छौँ। र चाँडै अब हामीसँग त दुईवटा विकल्प छ।
अहिले पृथ्वी विचार भन्ने आइरहेछ तपाईँहरूको एउटा अभियान।
अब हाम्रो विचार जम्मा दुईवटा, हाम्रो मात्र कुरा होइन क्या, यो देशको कुरा हो, होइन? सबैलाई यही किसिमले देश चल्छ, अब यही ठिकै छ भन्दा हाम्रो पनि के टाउको दुख्छ र? हामीले खान नपाएको होइन, हामीले बस्न नपाएको होइन, तर देश बचाउने भने अब दुईवटा विकल्प हो। विकल्प एउटा के हो भने यिनीहरूले जे गरे सबै गरे, लुटे सुटे सब गरे चुप लाएर बस्ने, घर जाने, पासपोर्ट र भिजा निकालेर कुन देशको भिजा लाउने उड्नु पर्यो। किनभने स्वतन्त्र मान्छे त यो देशमा बस्ने वातावरणै बनेन। किन अदालतमा गयो भने मुद्दा लिँदैन, प्रहरी कहाँ गयो भने मुद्दा दर्ता हुँदैन, हो कि नै? होइन? अब हिजो एकजना मान्छे आएको थियो, तपाईँले सुन्यो भने तपाईँ रुनुहुन्छ ल। एउटा ब्याङ्क र एउटा सहकारीले घर खाइदिएछ मान्छे, हेर्दा हेर्दै घर खाइदिएछ। अब घर खाएर ऊ अदालत जान्छ, अदालतले घुस खाएर न्यायाधीशले उल्टो फैसला गरिदियो। ल भन, यस्तो देश हो क्या यो। भने स्वतन्त्र मान्छे त बस्ने, कि त कसैको गुलाम गर्नु पर्यो बस्नका लागि, कि त स्वतन्त्र मान्छे बस्ने देश रहेन क्या अब यो। एउटा जाबो पुलिस चौकीमा निवेदन दिँदा जाँदासम्म नेताको फोन चाहिने अवस्था आयो, देश त्यस्तो बन्यो। त्यो भए हुनाले पुरो चरम दर, किनभने प्रहरीमा त्यो किन भयो भने प्रहरीको डिएसपी बन्नका लागि मन्त्रीले नियुक्ति गर्छ नि त यो देशमा, गृह मन्त्रालयले नियुक्ति गर्छ नि त।
चरम दलीयकरण गरिएको व्यवस्थामा
प्रत्यक्ष सरुवा गर्दाखेरि बढुवा गर्दाखेरि
सरुवा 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 गर्दा त्यहाँ त्यता मन्त्रीप्रति जिम्मेवार बन्नुपर्ने व्यवस्था
बन्नु पऱ्यो, परेन भने त बिचरा उसो सरुवै हुँदैन, उसो बढुवै हुँदैन, होइन होइन होइन, त्यस्तो किसिमको व्यवस्था यिनीहरूले ल्याए यो देशमा, होइन होइन।
सधैँ कालापानीतिर भारी।
त्यो भएपछि त स्वतन्त्र नागरिकसँग एकछिन एकछिन, स्वतन्त्र नागरिकलाई जम्मा दुईवटा विकल्प छ।
अब विदेशीहरूले चाहिँ यो
एउटा यिनीहरूले जे गरे सहेर बस्नु पर्यो, कि त सहन नसकेर भिसा ल्याएर पासपोर्ट बनाएर पासपोर्ट ल्याएर भिजा लगाएर अर्का देशमा कमाउन जानु पर्यो, जो अहिले गइराखेका छन्। होइन भने यिनीहरूले देश लुटे, यिनीहरूलाई नफालिकन मरिँदैन भनेर सशस्त्र सङ्घर्ष आवश्यक परे सशस्त्र, नपरे शान्तिपूर्ण, जे आवश्यकता देशले दिन्छ त्यो आवश्यकतामा होमिनु बाहेक अर्को विकल्प छैन।
भनेपछि अब एउटा भनौँ, यो देशमा सशस्त्र युद्ध भएका छन्, तपाईँहरू, मैले त्यहीँ जोड्न खोजेको, तपाईँहरू बन्दुक उठाउने हो राजा ल्याउनलाई?
त्यो हामी जाने पक्षमा छैनौँ,
अब
हामी बन्दी उठाउँदैनौँ हजुर। जनता मारेर जो देशका जनताका लागि शासन ल्याउनु छ भने त्यही देशका जनताका लागि मारेर शासन ल्याउनु छैन।
तपाईँहरूको आन्दोलन शान्तिपूर्णै हो नि त,
हामी युधिष्ठिरले भन्नुभएको थियो नि, फेरि महाभारत गर्नुभयो, लास्टमा शासन गर्नलाई त मान्छै छैन। जसको युधिष्ठिरको कुरा सुन्ने मान्छै छैन भने मान्छै मारेर त्यसको देशको राजा हुनु के महत्त्व भयो? हामी माओवादी आतङ्ककारी होइन, एकछिन माओवादी गर्दैनौँ हामीले, शान्तिपूर्ण।
हिंसात्मक गर्नुहुन्न होइन?
र अर्को कुरा के छ भने म तपाईँलाई जति कुरा शान्तिमा शक्ति हुन्छ त्यति हिंसामा हुँदैन। र हिंसा एकछिन गर्दा मजा आउँछ होला, मान्छेले जित्यौँ जस्तो लाग्छ होला, अन्तत विजय भनेको शान्तिकै हुन्छ।
अब एउटा कुरा भन्नुहोस्, तपाईँले भन्नुभयो पश्चिमाहरूले खेले यहाँ एजेन्डा हामीलाई, किन उहाँहरूको उनीहरूको चासो के हो यहाँ
चासो चीन हो, अरू केही पनि होइन, चीन हो बस, अरू केही पनि होइन।
चिनलाई हेर्न,
चीन र भारत एक हुन दिनु भएन।
यहाँ बसेर हेर्ने?
हेर्ने होइन, जस्तो अहिले आफै जान्नुहोस् न, जस्तै विश्वको कति छ जनसङ्ख्या? 7 अरब पुग्यो। 7 अरबमध्ये 3 अरब करिब करिब जनसङ्ख्या, 3.5 अरब हाम्रो यही एसियामा छ, दुईवटा मुलुकभन्दा पनि यही साउथ एसियामा छ, जहाँ हामी बाई रोड जान सक्छौँ, हामी रोडमा जान सक्छौँ, हामी भूगोलले एकअर्कासँग जोडिएका छौँ, बिचमा समुद्र समुद्र केही छैन।
यो दुईटा मुलुकमा छ। भनेपछि हाम्रो यो भूसामरिक महत्त्व पश्चिमाहरूले बुझेका छन्,
बुझेका छन्। भनेपछि हाम्रो त एकछिन मेरो कुरा गर्न दिनुहोस् न।
त्यही भएर यहाँ धर्मनिरपेक्षका नाममा
विश्वको 7 अरब जनसङ्ख्या मध्ये झन्डै 3.5 अरब जनसङ्ख्या चाहिँ हामी भौगोलिक रूपमा जोडिएको ठाउँमा बसेका छौँ, जहाँ हामी गाडी चलाएर जान सक्छौँ।
सक्छौँ।
म यहाँबाट गाडी चलाएर बेजिङ जान सक्छु, यहाँ काठमाडौँबाट गाडी चलाएर म दिल्ली जान सक्छु, काठमाडौँबाट गाडी चलाएर म ढाका जान सक्छु, काठमाडौँबाट गाडी चलाएर म कराची पनि जान सक्छु,
कराचीभन्दा अझ उता अफगानिस्तान कान्दाहार पनि जान सकिन्छ,
अफगानिस्तानको कन्धार पनि जान सकिन्छ। भने हामी भूगोलले जोडिएको ठाउँ हो,
भनौँ जेरुसलेमै पुग्न सकिन्छ यहाँबाट करिब करिब।
करिब करिब होइन, अब बिचमा समुद्र नभएपछि ल भन्नुहोस् न, भने हामी एक अर्कासँग केले जोडिएका छौँ? भूगोलले जोडिएका छौँ। ठ्याक्कै युरोपियन युनियनले यो कुरालाई बुझ्यो, बुझेर उसले युको कन्सेप्ट ल्याएर आयो।
ल्यायो
ल्याएपछि उसले मुद्रासम्म एउटै चल्ने बनाइदियो।
चलायो।
बनाएपछि युरोप पुरै अर्थतन्त्रमा विश्वको अमेरिकाभन्दा नि अगाडि गए तिनीहरू, र उनीहरू विकसित बने। अब हाम्रो दक्षिणमा भारत छ, उत्तरमा के छ?
भारत र चीन मिल्यो भने त हामी सिद्धिन्छौँ।
चीन छ।
छ
विश्वको सबभन्दा उदाउँदो अर्थतन्त्र 2 नम्बरमा पुगेको अहिले चीन छ, चौथो नम्बरमा पुगेको भारत छ, बिचमा हाम्रो नेपाल छ।
भारत।
अनि जनसङ्ख्या र मार्केट सबभन्दा ठुलो यहीँ छ, जनसङ्ख्या बढी यहीँ छ। फेरि अहिले विश्वभरि उत्खनन गर्न खोजेका खानीहरू सबभन्दा बढी यहीँ छन्, अहिले पनि उत्खनन भएको छैन, युरेनियमदेखि लिएर सबै कुरा।
युरेनियमदेखि लिएर
अनि चीन र भारत एक हुनका लागि त नेपालमा स्थायी चाहिन्छ, नेपालले बाटो दिनु पर्यो नि। जस्तो अहिले उदाहरणका लागि चीनको बेजिङबाट सामान पठाउन कहाँ पठाउनु पर्यो? सङ्घाई पठाउनु पर्यो। बेजिङबाट बाई the road सामान पठाउन पर्यो भने व्यापार गर्न भारतसँग चीनले व्यापार गर्न खोज्यो भने अहिले के छ अवस्था? चीनको बेजिङबाट सामान सङ्घाई पठाउन पर्यो, सङ्घाईबाट एक हप्ता लाग्छ, अझ बढी लाग्छ।
सङ्घाई पठाएर 5 दिन लाग्यो।
एक हप्ता पुग्यो भने बल्ल कलकत्ता बन्दरगाह पुग्यो भने बेजिङबाट सङ्घाई पुग्नका लागि 2 दिन 3 दिन लाग्छ होला जस्तो लाग्छ मलाई, म त गएको छैन, कति लाग्छ, बाई रोड लाग्छ होला 2 दिन जति। अब सङ्घाईबाट कलकत्ता पुग्न त सिपमा 7-8 दिन त लाग्छ भने कति दिन भयो?
त्यही सोचेर उसले रेल जोड्न खोजिरहेछ।
अब सुन्नुहोस्, 10 दिन भयो। अब कलकत्ता मात्रै बजार त होइन, अब सबै भारतभरि सप्लाई गर्नलाई त दिल्ली भनेको फेरि भारतको सबभन्दा बढी जनसङ्ख्या त नर्थर्न साइडमा छ, साउथमा त छैन, समुद्र सतहमा, त्यहाँ ल्याउन 2 3 दिन अरू लाग्छ भन्दाखेरि करिब करिब 14 दिन लाग्छ।
त्यहाँबाट भारतभरि सप्लाई गर्नु पर्यो।
बेजिङबाट भारतको दिल्ली सामान पुग्न 14 दिन लाग्छ भने 14 दिनको कस्ट कति हुन्छ? ट्रान्सपोर्टेसन कस्ट कति हुन्छ?
यहाँ त रेल जोडिदिने हो।
तर बाहिर अब नेपालले बाटो दियो, 3वटा बाटो नेपालले खुलायो, एउटा पश्चिममा, एउटा मध्यमा र एउटा पूर्वमा। 3वटा बाटो खुलायो भने त एकै दिनमा तपाईँको 2 दिन 3 दिनमा बेजिङबाट सिधै दिल्ली पुग्न सकिन्छ। अनि हाम्रो नेपालले त स्विजरल्यान्ड जस्तो कन्सेप्ट अपनाउने हो। नेपालले के ठ्याक्क बसेर के गरिदिने हो, चीनबाट आएका जति पनि गाडी छन् कर उठाउने, भारतबाट आएका जति पनि गाडी छन् कर उठाउने, खरबौँ रुपियाँ आम्दानी हुन्छ, एकजना नेपाली विदेश काम गर्न जान पर्दैन।
कर उठाउने, भारतबाट आएपछि कर उठाउने
यस्तो सुन्दर देश बनाउन सकिन्छ।
सकिन्छ।
तर त्यो गर्नका लागि त देशमा राजा रहनु पर्यो। राजाले खम्पा विरुद्ध दबाइदिए नि, चीनका विरुद्धमा गयो भनेर दबाएपछि वीरेन्द्रको हत्या भयो नि त यो देशमा। अनि माओवादीले हतियार दिएर जङ्गल पठाइदियो। माओवादीले बोकेका ती वायरलेस सेटहरू, त्यो ओकेटोकीहरू जो तपाईँ सेटेलाइट फोन भन्छ, त्यो सेटेलाइट फोन के नेपालमा बनाउन सकिन्छ
गणतन्त्र त बोइङ चढेर पो हालिएको तपाईँहरूको भनाइ हो।
हो त? अनि हाम्रो भनाइ होइन, वास्तविकता हो।
जनताले बुझ्नु पर्यो यो कुरा।
जनताले अब बुझेको छैन, बुझ्छन्। अब भनेपछि यसरी चीन र भारतको व्यापार भइदियो भने नेपाल पनि धनी भयो, हामी भोलि एसियनहरू त विश्वको टपमा पुग्छौँ नि। टपमा पुग्यो भने त अमेरिका सकियो नि, पश्चिमाहरू सकिए नि, उनीहरू त फलप हुन्छन्। त्यो फलप नहुनका लागि नेपालमा खेल्नुपर्छ। नेपालमा त अस्थिर राजनीतिक प्रणाली ल्याउनु पर्यो, नेपालमा राजा फाल्नु पर्यो, धर्म फाल्न पर्यो, जात जातिमा नेपालीलाई टुक्राउनु पर्यो।
भनेपछि उनीहरूले धर्म राजा फाल्नु पर्यो, धर्ममा नेपालीलाई भेडाउनु पर्यो।
अनि नेपाल बा
त्यही भएर सङ्घीय विभिन्न नेवार, तामसालिङ तपाईँहरूको खसान बनाइदिए, तपाईँहरूलाई त्यसमा खसान बनाइदिए नि होइन त्यहाँको।
सब ठ्याक्क गरेको त्यही हो। अब दलहरूले बुझिचढे, यी दल त दलाल थिए, दल होइन नि दलाल हुन्। केही साथीहरू
अब दलहरूले पनि बुझ्लान् नि त कहिलेकाहीँ,
बुझ्दैनन् हजुर। किन बुझ्दैनन् भने होइन, जो मान्छेले बुझिया छ त्यो मान्छेलाई यो ल्याइदियो भने फाइदा।
कि बुझेर बुझ पचाएका छन् यिनीहरूले अहिले।
जस्तो अहिले चीन र भारतको बाटो बनाउँदा नेपाललाई के घाटा छ? अब केही कस्ता राष्ट्रवादी छन् यो देशमा थाहा छ तपाईँलाई? विप्लव जस्ता। चीन र भारतको बाटो बनायो भने विरोध गर्न जान्छन् यिनीहरू, कपर कणाली हाइड्रो पावर जाँदाखेरि बमान्न गए यिनीहरू। के घाटा छ देशमा? आज भुटान कहाँ पुगिसक्यो हेर त, बिजुली ल्याएर।
भनेपछि हामीले पश्चिमाहरूको इन्ट्रेस्टमा होइन, भारत र चीनसँग सन्तुलित सम्बन्ध कायम गरेर अगाडि बढ्ने हो भने र उनीहरूको एउटा मध्यवर्ती क्षेत्र,
ल कस्तो कुरा गरेको तपाईँले? छिमेकीसँग जिस्काएर देश बन्छ? तपाईँको छिमेक कहाँ? तपाईँ कहाँ बस्नुहुन्छ
म खोटाङ हो मेरो जन्मस्थल, म भैँसीपाटी बस्छु,
अहिले? यहाँ कहाँ छ बसेर? भैँसीपाटीमा तपाईँको छिमेकीसँग तपाईँले बिहान बेलुका गाली गरेर अनि तपाईँको दिनचर्या सजिलो हुन्छ?
होइन मिल्नुपर्छ, मिल्नुपर्छ।
छिमेकीसँग मिल्न पर्छ, तर मिल्नुको अर्थ यो होइन कि आफ्नो अस्तित्व समाप्त गर्नु हुँदैन।
अब यता भन्नुहोस्, अब अहिले तपाईँहरूको आन्दोलनमा भारत पनि अहिले बीजेपी सत्ता आएपछि त्यो 12 बुँदेबाट भारत ब्याक भएको छ, तपाईँहरूलाई अलिअलि सहयोग छ भनिन्छ, त्यस्तो हो?
छैन। हामी भारतको फेभरमा काम गर्दैनौँ, किनकि हामी प्रचण्ड होइनौँ। प्रचण्ड त भारतमै लुकेर काम गरे नि, काङ्ग्रेस आई हुँदा
तपाईँ राजा फर्काइदियो भनेर बिन्तीपत्र हाल्न दिल्ली जानुहुन्न, यति भन्नु त्यो चाहिँ जनताले बुझ्दा हुन्छ,
हामी जान्नौँ। किन जाने? राजा आउने यही देशका जनताले हो, जनताले प्रष्ट बुझे हुन्छ।
आफ्नो एजेन्डा छोड्नुहुन्न।
र फेरि देशमा शासन चाहिँ हाम्रै देशबाट आउनुपर्छ। बीपी कोइरालालाई मान्नु न कमसेकम। बीपी कोइराला भारत गएर किन फर्किनु भयो? उहाँले भन्नुभएको छ नि, भारतकी महारानी इन्दिरालाई महारानी मान्नुभन्दा म मेरो देशको राजा मान्छु भनेर आएन।
भनेपछि तपाईँहरू अहिले बीपी मार्गमा हुनुहुँदो रहेछ है, काङ्ग्रेसलाई छोड्यो।
हामी बीपी मार्गमा छौँ। अब काङ्ग्रेस होइन, यो भाङ्ग्रेस हो अहिलेको। यो शेरबहादुर देउवा एन्ड आर्जु कम्पनीको सेयर होल्डर हो, अनि गगन थापा पश्चिमाका एजेन्टहरूको सङ्गठन हो यो।
गगन कि पश्चिमाकै मान्छे हो?
ल गगन नै हो नि हजुर काङ्ग्रेसलाई गणतन्त्रमा लिने। यो व्यवस्था ल्याउनमा दुनियाँ नेपाली काङ्ग्रेसभित्र पत्यायो नि त।
त्यत्रो उदयमान दुनियाँले पत्याउने नेतालाई तपाईँले यत्रो आरोप लगाइदिनु।
नेपाली काङ्ग्रेसमा यो माओवादीको एजेन्डा स्वीकार गर्न लाउने त गगन जस्ता मान्छे होइन नि,
भनेपछि धेरै पार्टीहरूमा पश्चिमाहरूका भित्रिया मान्छे छन्, तपाईँहरूको आरोप हो यो।
त्यो त छन्। न त एमसिसी किन पास गर्न लाउँथ्यो त यिनीहरूले, जो नेपालको फेभरमै छैन, जो नेपालको हितमै छैन।
भनेपछि नेपाल अहिले मानचित्रमा मात्रै, विश्व मानचित्रमा मात्रै स्वतन्त्र अस्तित्व भएको मुलुक हो, तर भित्रभित्र अङ्ग प्रत्यङ्ग चाहिँ विदेशीहरूको
हो, सब यिनीहरूले चलायो। टाढा जानु पर्दैन नि, टाढा जानु पर्दैन नि। आर्जु देउवा राणा अस्ति परराष्ट्र मन्त्री होइन देशको, भारतमा दिल्लीमा गएर 11 दिन बस्नुभयो है, थाहा छ नि तपाईँलाई।
बस्नु हो। त्यो त दुनियाँले थाहा पाएको चिज हो।
अनि हरेक दिन के गर्नुहुन्थ्यो? हरेक दिन के गर्नुहुन्थ्यो? हरेक दिन उहाँको दिनचर्या के थियो? आज भारतको विदेश मन्त्रीले भेट्न दिन्छ कि भनेर पालो गर्नुहुन्थ्यो। लास्ट एक दिन भेट्न दियो बिचरा। भेटेर आउने बित्तिकै एयरपोर्टमा के बोल्नुभयो? भारतले त राजा चाहिएको छैन भन्दै आउनुभयो कि नै? राजा भारतले चाहिने कुरा भने यो देशको मन्त्री एउटा छिमेकी राष्ट्रको यस्तो गुलाम छन् भने अनि यो देश नेपालीले चलाएको छ? छैन। तपाईँ हामीले नेपालीले चलाएकै छैन। यो मानचित्रमा मात्रै हो नेपाल।
मैले ठिकै प्रश्न गरिदिएँ तपाईँ,
ठ्याक्कै सही प्रश्न।
तर तपाईँहरू चाहिँ आन्दोलनको वेगबाट चाहिँ तपाईँहरू हट्नुहुन्न, यो चाहिँ अब जनताले थाहा पाउनु पर्यो होइन।
हामी हट्दैन।
राज संस्था नल्याउन्जेलसम्म
राज संस्था मात्रै होइन, त्यसका धेरै मुद्दा छन्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, हिन्दू बुद्ध किराँतको वैदिक सनातन हिन्दू अधिराज्य कायम,
लु राजा चाहिँ ल्याएर टपक्क नारायणजीमा राखिदिउँ, अरू कुरा चाहिँ यथास्थितिमा लैजाउँ न भन्नु भने मान्नुहुन्छ?
चल्दैन, देश चल्दैन, हामी मान्दैनौँ,
तपाईँहरू मान्नुहुन्छ कि हुन्न? ल मानिलियो एउटा हाइपोथेटिकल पोजिसन भयो होइन,
त्यो मानिँदैन। किनभने राजा आएर मात्र देश बन्ने होइन, त्यसका संरचना सुधार्नुपर्छ यदि देश बन्ने हो भने।
होइन संरचनाकै प्रणालीकै सुधारको आवश्यकता छ।
अब हामीसँग दुईवटा विकल्प छ हामी जस्ता युवाहरूमा, एउटा कि त लड्नु पर्यो कि त छोड्नु पर्यो। सबैलाई चित्त बुझिएको छ भने हामीले के टाउको दुखाइछ भने छोड्न पनि सक्छौँ, त्यो लुड्नै पर्छ, बसेर यिनीहरूको गीत गाउनै पर्छ भन्ने छ र। तपाईँलाई भोलि पत्रकारिता गर्न मन लागेन भने, तपाईँ चित्त बुझेन भने तपाईँ घर बस्न सक्नुहुन्छ नि त। अब यहाँ तपाईँको बोसले अर्काले गाली गरिरहेछ, क्यामेराम्यानले भने मान्दैन, अर्को गर्दैन, तपाईँ जबरजस्ती काम गर्नुपर्छ र? पर्दैन। हो, हाम्रो राजनीति ठ्याक्कै त्यही हो। अहिले हाम्रो युवा पुस्ताको सोच, गर्ने हो। सबै जनतालाई चित्त बुझाएको छ यही कुरा ठिक छ भने हाम्रो के टाउको दुख्छ हजुर? खाऊ गर लुट। होइन भने यो देशमा परिवर्तन सम्भव छ, परिवर्तन गर्नुपर्छ। किनभने देश बचाउने, मुलुक बचाउने जनताको व्यवस्था अब अहिले त विदेश गए, भोलि जन्मेको बच्चा बच्ची कहाँ जाने? आज तपाईँको छोराछोरी, हामीहरूको छोराछोरी पनि भोलि कहाँ जाने भनेर अहिले पालो कुर्नुपर्ने अवस्था आयो देशमा। हाम्रो देश विश्वको सबभन्दा सुन्दर देश होइन, हिमाल पहाड तराई भएको देश होइन।
बनाउन पनि सकिन्छ, बनाउन पनि सकिन्छ।
के फल्दैन हजुर हाम्रो देशमा? मरुभूमिको देश हो र आज मरुभूमिहरू तपाईँको स्वर्ग बनाइराखेका छन्। उत्तरमा सबभन्दा ठुलो जनसङ्ख्या भएको चीन छ।
भनेपछि यो सम्पूर्ण चिज चाहिँ विदेशीको खेल मैदान बनेकै कारण
यो कति सालबाट भने 2008 सालबाट कम्युनिस्टको जबबाट आन्दोलन सुरु भयो त्यहाँबाट उनीहरूको गेम थियो यो। यिनीहरूले त्यो गेमको इन्डिङ चाहिँ 64मा गरे
हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउँदा अमेरिकाले त्यही उद्देश्य अन्तर्गत सपोर्ट गरेर रहेछ है त्यति बेला, त्यसो पनि भन्न सकिन्छ कि क्या?
होइन। संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदाखेरि अमेरिकाले मात्र होइन, अमेरिकाको बाध्यता थियो त्यतिखेर सपोर्ट गर्नुपर्ने, किनभने अमेरिकाभन्दा हामी पुरानो देश हो नि। हाम्रो इतिहास हेर्ने हो भने त अमेरिका भन्ने देशै थिएन। जब हाम्रो देशमा राजसंस्था आइसकेपछि बल्ल अमेरिका भन्ने देश थियो, आउन लागेको थियो। अमेरिका भन्ने देश बनेको कति भयो? 200 वर्ष पुगेको छैन।
अब मलाई यति भनिदिनुहोस्, तपाईँले यो राष्ट्र संस्था ल्याउन, हिन्दू राज्य फर्काउन, सङ्घीयता खारेज गर्न र समानुपातिक यो निर्वाचन प्रणाली शासकीय स्वरूपलाई परिवर्तन गर्नका लागि संसदलाई चाहिँ कसरी उपयोग गर्नुहुन्छ कि बहिष्कारै गरिदिनुहुन्छ?
संसदमा यस्तो छ, हामीले संसदमा आवाज उठाएर जनतालाई प्रश्न गरेर जनतालाई चेतना जगाउने हो र संसदभित्र भएकै सदस्यहरूलाई पनि यसमा हामीले कोअर्डिनेसन गर्ने हो, सबभन्दा ठुलो कुरा।
यो मेरो तपाईँलाई अन्तिम प्रश्न।
तर मान्ने पक्षमा छैनन्। किन छैन भने यही व्यवस्थाका कारणले गर्दा कोही मान्छे समानुपातिक सांसद भएको छ भने त्यो मान्छे व्यवस्था बेठीको भन्न सक्दैनन्।
तपाईँकै पार्टीकाले भन्दैनन् होइन?
हाम्रो पार्टीकाले त भनिराखेका छन्, अनि हाम्रो पार्टीकाले होइन, तपाईँले भनेको कुरा जायज हो, हाम्रो पार्टीकाले भनिराखेका छन्, तर हामी पनि चेक गर्दैछौँ भित्री मनदेखि भनेका छन् कि बाहिर मनदेखि भनेका छन्।
कतिले खाइरहनु भएको छ अहिले पनि, तपाईँहरू सहभागी हुनुहुन्छ नि त, नाम नलिउँ अहिले। भोलि तपाईँलाई एउटा कुरो भन्नुहोस् ल, भोलि तपाईँहरू आन्दोलन आदिबेरी सिर्जना गर्नु पऱ्यो भने पद त्याग्छ, सांसद पद त्याग्नुहुन्छ तपाईँहरू?
आँधीबेरी र आन्दोलन भइसक्यो भने त संसदबाट पनि आन्दोलन हुन्छ र हामीले अहिले संसद त्याग्यौँ भने सबभन्दा बढी फाइदा केपी ओली प्रचण्डलाई हुन्छ। त्यहाँ कराउने मान्छे त हुँदैन नि त।
अच्छा ए भने उपयोग गर्नुहुन्छ यसलाई होइन?
फुल उपयोग गर्छौँ, प्रयोग गर्छौँ हामी।
अनि अब आजबाट बहिष्कार गर्नुहुन्न
आज बहिष्कार, अब हेरौँ आजको संसद के हुन्छ। अब तपाईँ धेरै इन्टरभ्यू लगिसक्नुभयो, जानुपर्छ। आज अब के हुन्छ, सभामुखले छलफल
भनेपछि तपाईँहरूको संसद पनि उपयोग अन्तर्गत पर्छ।
त्यो त परेको नि। हामी संसदमा नभइदिएर केपी ओलीलाई कति चयन हुन्थ्यो, मजाले आनन्दले निधरा हुन्थ्यो।
निधराम गरिदिनु भएको छ अहिले
त्यो त गरेका छौँ, जे पाए त्यही गर्न पाइँदैन। हस्,
र संसद प्रतिपक्षको हुन्छ। यो व्यवस्थाको सुन्दर पक्ष त्यो हो फेरि।
तपाईँले भन्ने हो तर त्यो हुँदैन। बिचरा प्रतिपक्ष आन्दोलन गरेका छन्, सभामुख केपी ओलीको कार्यकर्ता जस्तो भएर बिचरा चलाइराख्नु भएको छ।
धन्यवाद कार्यक्रममा आइदिनु दर्शक।
हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।